नमस्कार, कार्यक्रम पूर्बेली सवालमा स्वागत छ। म सुमन पुरी। पूर्बेली सवाल हरेक आइतबार बिहान सप्तकोशी एफएम 90 मेगाहर्जमा प्रसारण हुन्छ। यो कार्यक्रम skonline.com.np बाट संसारभर सुन्न सक्नुहुन्छ। ईटहरीको फोहोर व्यवस्थापनको जिम्मा इन्भाइरो केयर नामक निजी संस्थालाई दिएको छ। सार्वजनिक निजी साझेदारी मोडलमा ईटहरीको फोहोर व्यवस्थापन सुरु भएको पनि 4 वर्ष पुरा भइसकेको छ, तर फोहोर व्यवस्थापन भने अपेक्षाकृत हुन नसकेको गुनासो आइरहेको छ। फोहोर नउठाएको तथा फोहोर उठाउन इन्भाइरोले लिने पैसामा पनि एकरूपता नभएको सर्वसाधारणको गुनासो छ। आज हामी ईटहरीको फोहोर व्यवस्थापनका समस्या र चुनौतीका विषयमा बहस गर्दैछौँ। बहसका लागि हुनुहुन्छ ईटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पीताम्बर अधिकारी, इन्भाइरो केयरका व्यवस्थापक कृष्ण भट्टराई र किप ईटहरी क्लिनका अभियन्ता निर्मला चौधरी। यसैगरी ईटहरीको जुट विकास टोल विकास संस्थाको हलमा रेकर्ड भइरहेको कार्यक्रममा 30 भन्दा बढी सहभागी हुन्छ। यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छलफलको सुरुवात निर्मलाबाट गर्न चाहन्छु। खोला चोक बाटो सफा गरेको धेरै भयो। कति वर्ष भयो यो अभियान सुरु भएको?
मलाई लाग्छ यो चाहिँ छैटौँ वर्ष चलिरहेको छ यो अभियान हामीले सुरु गरेको र यो अभियान अहिलेसम्म निरन्तर चाहिँ चलिरहेकै छ।
पीताम्बर सर, अर्काको घर अगाडिको बाटो अर्कैले सफा गरिदिनु पर्ने कस्तो खाले कार्यक्रम हो?
सर्वप्रथम त सप्तकोशी एफएमलाई फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना अभियान कार्यक्रम यहाँले सञ्चालन गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। निश्चय पनि फोहोर मैला व्यवस्थापनको प्रमुख जिम्मेवारी नगरपालिका नै हो र फोहोर मैलाको व्यवस्थापन चाहिँ नगरपालिका एक्लैको जिम्मेवारी भन्दा पनि एउटा सामूहिक प्रयास र सबैको समन्वय र सहभागितामा गर्न चाहिँ बढी प्रभावकारी हुन्छ। त्यसैले हामीले विभिन्न सङ्घ संस्थाहरू सरकारहरूको सहभागितामा यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। यसो हुँदाखेरि हजुर
त्यही त यहाँहरूले ठेक्का दिनुभयो एउटा निजी कम्पनीलाई, तर फोहोर चाहिँ अर्कै मान्छेहरूले स्वयंसेवीहरूले उठाइदिनु पर्ने, बजार चोक खोला सफा गरिदिनु पर्ने, त्यसो भने त्यो ठेक्का दिइरहनुको अर्थ के हो भन्ने खोजेको।
यो खोलाहरूको चाहिँ फोहोर सफा गर्ने भनेको इन्भाइरो केयरको जिम्मेवारीभित्र चाहिँ छैन। उसको जिम्मेवारीभित्र भनेको चाहिँ मूलभूत रूपमा नगरको फोहोरहरू दिने दैनिक रूपमा उठाउने, त्यसलाई लगेर डम्पिङ साइटमा फालिदिने र चोकहरूको नालाहरू ड्रेनहरू सफा गर्ने र आकस्मिक र अत्यावश्यक रूपमा गर्नुपर्ने कार्यहरूको हकमा चाहिँ नगरपालिकाले विशेष कार्यक्रम पनि गरेर खोला नाला सरसफाइ गर्ने, त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहभागिता भएकोले उहाँहरूको सहयोगले हामीले अपेक्षित रूपमा चाहिँ परिचालन गरेका हौँ।
हामीसँग इन्भाइरो केयरका व्यवस्थापक कृष्ण भट्टराई सर हुनुहुन्छ। अरूले नै फोहोर उठाइदिइसकेपछि यहाँहरूको काम के भयो?
धन्यवाद सुमनजी। सप्तकोशी एफएम मार्फत यो जनचासोको विषयमा छलफल गराउनु भएकोमा सुमनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पार्सियल रूपमा कुनै चाडपर्वको रूपमा सार्वजनिक सङ्घ संस्थाहरूलाई भेला गरेर आफ्नो ठाउँको फोहोर व्यवस्थापन गर्ने भन्ने कुरा एउटा कुरा हो, तर नियमित रूपमा दैनिक रूपमा फोहोर व्यवस्थापन गर्ने, त्यसको भण्डारण भएका फोहोरहरूलाई व्यवस्थित ठाउँमा लगेर फाल्ने काममा चाहिँ हामीले त्यो काम गरिरहेछौँ। र हामी ठेकेदार संस्था होइन, पहिलो कुरो म सुरुमै क्लियर गर्न चाहन्छु, हामी साझेदार संस्था हो। यो नेपाल सरकारको साझेदार अवधारणा अन्तर्गतको प्रोग्राममा हामी सहभागी भएका हौँ र यो साझेदार भूमिकामा सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
हस्, हामीसँग थुप्रै सहभागी हुनुहुन्छ जो चाहिँ ईटहरीमा बसोबास गर्नुहुन्छ। अहिले ईटहरीको फोहोर व्यवस्थापन भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई? गाडी नियमित रूपमा लिन आउँछ कि आउँदैन, के छ अवस्था? कृपया हात उठाएर भन्नु होला। पछाडिपट्टि
उपस्थित सबैलाई नमस्कार। म बिना घिमिरे, ईटहरी जुट विकास निवासी र यस सप्तकोशी एफएमले चाहिँ यस टोलवासीका फोहोर मैला व्यवस्थापन सम्बन्धी समस्यालाई चाहिँ एउटा मिडियाको माध्यममा लाउनु भएकोमा सर्वप्रथम उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, विशेष गरी भाइलाई, हटन भाइलाई नमस्कार।
कृपया छोटकरीमा भन्नु होला। केही गुनासो
र यहाँनिर चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापनमा देखेका समस्याहरू चाहिँ के के छन् भन्ने कुराहरूलाई चाहिँ म यहाँ बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ गाडी समयमा आउँदैन। फोहोर मैला उठाउने जुन सवारी साधन छ त्यो चाहिँ समयमा नआइरहेको अवस्था छ। त्यस पछाडि अर्को समस्या के छ भनेदेखि जस्तो इन्भाइरो केयरले उहाँहरूले चाहिँ एउटा व्यवस्थापन गरिसकेपछि सम्पूर्ण घरधुरी सदस्यहरूलाई चाहिँ जानकारी नदिकन उहाँहरूले चाहिँ पैसा चाहिँ बढाउनु भएको छ होइन।
त्यसमा पनि हाम्रो गुनासो छ। र अर्को समस्या के छ भने उहाँहरू फरक फरक कर्मचारीहरू चाहिँ आइरहनु भएको छ पैसा उठाउनको लागि र एकजना आउनुहुन्छ 2-4 महिनाको ठिकै छ, अब हामी काम गर्ने मान्छे भ्याइँदैन र 2-4 महिनाको तिरौँ न भन्ने हिसाबले हामी तिरिरहेको हुन्छौँ। त्यस पछाडि फेरि अर्को कर्मचारी अर्कै पासबुक लिएर आउनुहुन्छ, फेरि अर्को आएर उठाउँदाखेरि हामीले डबल पनि पैसा तिर्नु परेको अवस्था छ।
दोहोऱ्याइ दोहोऱ्याइ तिर्नु परिरहेछ।
र त्यो चाहिँ अब त्यो एकजना दिदी आउनुभएको थियो, उहाँलाई भन्दाखेरि ल ठिकै छ त्यसो हो भने म उहाँ गएर हेर्छु, हेरे पछाडि भनेर त्यो माइनस चाहिँ भएको हो होइन। र अर्को समस्या के देखिन्छ भनेदेखि यो हाम्रो इन्भाइरो केयरले जस्तो उहाँहरूले यत्रो एउटा व्यापक कार्यक्रम चलाउनु भएको छ, एकदमै राम्रो कार्यक्रम हो, तर जो सम्बन्धित निकायले आफ्नो कर्मचारीले ठिक ठाउँमा काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ अनुगमन नभएको हो कि जस्तो हामीले चाहिँ एउटा अनुभव गरेका छौँ। त्यस्तै जस्तो मेरो घरमा उहाँहरू पैसा उठाउन आउनुहुन्छ, जस्ट मेरो छिमेकीमा चाहिँ 10देखि 7-8 घर परिवारहरू बस्नुहुन्छ, कोठै पछि बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेसम्म कुनै पनि फोहोरको पैसा लिएको छैन। र त्यसरी एउटा बाइसनेस एउटा घरमा लिने अर्को घरमा नलिने त्यो अर्को समस्या भइरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद कृष्ण सर।
र हस् त, धन्यवाद।
धन्यवाद जिज्ञासाको लागि। समयमा गाडी नआउने भन्ने कुरा होइन, हामीले तोकेको समयमा टोल विकास संस्थाहरूमा जहिले गाडी आउने भनेको छ त्यहाँ जाने गर्छ। बिहान हामी 6:30 बजेदेखि गाडी अफिसबाट पठाएका हुन्छौँ। अब कहिलेकाहीँ कसरी त्यो फरक पर्छ भने जुन ठाउँबाट पसेर अर्को ठाउँमा निक्लिन्छ त्यो चाहिँ रोटेसनको हिसाबले त्यो निक्लेको ठाउँबाट फेरि कहिलेकाहीँ पसाइन्छ। किन भन्दाखेरि फोहोरको मात्राहरू चाहिँ कहिले यताको बढी कहिले उताको बढी हुने भन्ने कुरा चाहिँ अफिसमा फोनहरू आइरहेको हुन्छ। जस्तो जुट विकास संस्थाबाट गाडी पठाउँदाखेरि वान वे खालको हुन्छ, अनि अर्कोचोटि उता कहाँबाट निक्लिने हो त्यो रुटबाट फेरि पठाउँदै गर्दाखेरि गाडीको समय तालिका एकै समयमा नभएको हो।
कृष्ण सर, यो दिनै पछि गाडी आउँछ कि दिन बिराएर आउँछ कि कसरी आउँछ त्यो भनिदिनु।
हप्तामा आउँछ, टोल विकास संस्थाहरूमा हप्तामा आउँछ, कतिपय टोल विकास संस्थाहरूमा दुईचोटि जान्छ। त्यो चाहिँ किन त्यसो गरेको भन्दाखेरि त्यहाँको टोलको फोहोर हामीले योभन्दा अगाडि उठाइरहेको अनुभवको हिसाबले त्यहाँ कति हुन्छ त फोहोर भन्ने हिसाबमा चाहिँ त्यो गाडीको निर्धारण गरिएको छ। जस्तो हप्तामा दुईचोटि यो टोलमा आउनुपर्छ भन्ने फोहोरको मात्रा देखियो भने हामी दुईचोटि नै पठाउँछौँ। त्यस कारणले जहाँ जति फोहोर त्यहाँबाट उत्पादन हुन्छ त्यो उत्पादन भएको फोहोरलाई त्यो गाडीले, हाम्रो गाडीले कति मात्रामा उठाउन सक्छ त्यो मात्राको आधारमा चाहिँ निर्धारण गरिएको छ। दैनिक रूपमा सञ्चालन हुने पनि गरेको छ र दैनिक रूपमा बजारमा कहिलेकाहीँ डबल बिहान पनि बेलुका पनि फोहोर उठाउनु पर्ने गरेको छ। त्यस कारणले रुट चाहिँ फोहोरको मात्राको आधारमा निर्धारण गरिएको छ।
उहाँको अर्को जिज्ञासा छ पैसा बढाएको,
म क्रमशः आउँदैछु। पैसा बढेको छ भन्ने कुरा चाहिँ हामीले यो 2070 सालमा 60 रुपियाँ भएको प्रति परिवार न्यूनतम, त्यो चाहिँ हामीले बढाएकै छैन होइन। एकैचोटि आएर हामीले 74मा आएर चाहिँ 100 रुपियाँ भएको थियो, 100 रुपियाँ चाहिँ बढी भयो भन्ने गुनासो आइसके पछाडि नगरपालिकामा छलफल भएर फेरि त्यसलाई चाहिँ चैतदेखि लागू हुने गरी चाहिँ 80 रुपियाँ बनाइएको छ। त्यस कारणले पैसा बढेको भन्ने कुरा चाहिँ स्वाभाविक होइन भन्ने लाग्छ। र यसै सन्दर्भमा चाहिँ यो ईटहरी नगरपालिकाले निर्धारण गरेको समुदायबाट लिने पैसा चाहिँ विश्वमै सबैभन्दा सस्तो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किन भन्दा 60 रुपियाँमा कहीँ पनि फोहोर व्यवस्थापन भएको छैन, 200, 250, 300, 500 लिने गरेको छ। हाम्रोमा न्यूनतम पैसा हो र व्यवसायीहरूको फोहोर हेरेर 100, 200, 250, 500, 1000सम्म हस्पिटलजन्य फोहोरहरूको रेट निर्धारण भएको छ।
अर्को उहाँले अर्को एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, डबल डबल पैसा तिर्नुपर्छ, कर्मचारी फेरिन्छ भन्नुभएको
म क्रमशः आउँदैछु। फरक कर्मचारी आउँछन् काममा भन्ने कुरा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने एउटै कर्मचारी एउटै ठाउँमा गयो भने चाहिँ मोनिटरिङ पनि हुँदैन भन्ने हाम्रो अफिसको बुझाइ हो। त्यस कारणले मोनिटरिङ गर्न अर्को कर्मचारीले त्यहाँ कसरी काम गरिरहेको रहेछ भन्ने कुराको चेक जाँच गर्न पनि अर्को कर्मचारी कहिलेकाहीँ पठाइएको हो। तर त्यो कर्मचारी नयाँ बिल्कुलै अर्को नयाँ भर्ती गरेर राखिएको होइन, तिनै कर्मचारीलाई रोटेसनको आधारमा यताको उता चाहिँ गरिएको हो। अब दोहोरो पैसा लिएको थियो मेरो, त्यो चाहिँ पछि फिर्ता भयो भनेपछि यसको जवाब त्यहीँ आइसकेको छ। तर दोहोरो पैसा कहीँ पनि लिएको छैन। दोहोरो पैसा लिएको भने त्यो एकचोटि लिने कुरा होइन, अर्कोचोटि कुनै कारणवश झुकेर डबल पऱ्यो भने अर्को महिनामा त्यो चाहिँ समायोजन हुन्छ। हामीले अन्तिम महिनाहरूमा जाँदै गर्दाखेरि अगाडिदेखिको पासबुकलाई अपडेट गरेर कसैको पैसा अब त्यो हिसाब मिलान गर्न त पाउँछ होइन, बढी आएको छ भने हामी त्यो महिनामा मिलाइदिने गर्छौँ। त्यस्तो छैन, उहाँले नै जवाब दिइसक्नु भएको छ त्यो पैसा मिलिसक्यो भनेर।
छ। हस् हस्, यहाँसँग पछि आउँछु। हामीसँग पिताम्बर सर हुनुहुन्छ। नगरपालिकाले चाहिँ कसरी अनुगमन गरिरहेछ? नागरिकका गुनासो छन्, कहिले गाडी आउँछ कहिले आउँदैन, फोहोरको पनि पैसा मन लागि उठिरहेछ, अनुगमन कसरी गरिरहेछ?
वास्तवमै इन्भाइरो केयरले जुन फोहोर मैला सङ्कलनको जिम्मेवारी लिएको छ, जिम्मेवारी अनुसार अहिले यहाँहरूले भने जस्तो अहिले चाहिँ 4 वर्ष लगभग व्यतीत भइसकेको छ, अब 1 वर्ष बाँकी छ। यो अवधिमा हामीसँग पनि पर्याप्त मात्रामा नागरिकहरूको गुनासो आएकै छ। त गुनासोको सन्दर्भमा अघि उहाँले भन्नुभयो नगरपालिका क्षेत्रभित्र सबै ठाउँमा चाहिँ रेगुलर रूपमा गएको छैन र हामीले हेर्दाखेरि पनि अब त्यो चाहिँ कार्यक्षेत्र र जिम्मेवारी फरक फरक दिएको रहेछ। केही चाहिँ टोलहरू बस्तीहरूमा हप्ताको एक दिन जाने र कुनै ठाउँमा रेगुलर रूपमा जस्तै भित्री बजार क्षेत्रको चाहिँ सघन बजार क्षेत्रमा चाहिँ रेगुलर जाने भन्ने र अनुगमन गर्दाखेरि म कहिलेकाहीँ म आफै पनि चाहिँ कसरी फोहोर उठाइरहेको छ भन्ने कुरामा बाटोमा निस्किन्छु र मैले कर्मचारीहरू मार्फत पनि निगरानी गर्न राखेको छु र समयको फ्रिक्वेन्सी चाहिँ अलिकति नियमितता छैन। उहाँहरूसँग मैले यहाँ पनि भन्नुपर्छ, फोहोरहरू उठाउनुहुन्छ। अब नागरिकहरू पनि अलिकति यो विषयमा अनभिज्ञ भएको हो कि फोहोर फाल्ने टाइम र उठाउने टाइम चाहिँ निर्धारित समयमा भइदियो भने फोहोर बाटोमा हुँदैन। त्यस कारण एउटा सर्टेन समय निर्धारण गरिदिएर कति बजे हामीले फोहोर उठाउने र कति बजे चाहिँ नागरिकले फोहोर फाल्ने हो अथवा औद्योगिक व्यवसायले कति बजे बाटोमा फोहोर फाल्ने हो, त्यो कुरा निर्धारण गर्न सक्यो भने यो व्यवस्थित हुन्छ। र समय पाबन्दीलाई हेर्दाखेरि कहिले 7 बजे कहिले 8 बजे, अब कहिलेकाहीँ उहाँहरूले भन्दाखेरि कहिलेकाहीँ दोहोऱ्याएर पनि आउनुहुन्छ, फोहोर उठाउन आएको त देखियो, तर त्यसको एकरूपतामा चाहिँ ल्याउनु जरुरी छ। हाम्रो अनुभवले त्यो देखाएको छ।
हस्, निर्मला चौधरी, व्यवस्थापनमा समस्या कहाँनिर देखियो होला?
ठ्याक्कै अहिले सरले भन्नुभयो जस्तो म चाहिँ अहिले दमक नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा पनि काम गरिरहेको हुनाले मैले आफूले मेरो आफ्नो अनुभव पनि एउटा फोहोर मैला व्यवस्थापन यो फोहोर उठाउने चाहिँ एउटा टाइमिङ भएन भनेदेखि चाहिँ ठुलो समस्या आउँदो रहेछ। र यो टाइमिङ चाहिँ जो सेवा दिने संस्था मात्रै नभएर जो सेवाग्राही छौँ हामी, पब्लिक छौँ, हामीलाई पनि यो टाइमिङको बारेमा चाहिँ थाहा हुन जरुरी हुँदो रहेछ। किनभने एउटा समय हुन्छ गाडीले फोहोर उठाएर लिएर गइसकेको हुन्छ, अनि केही समयपछि आएर हामी पसल खोल्छौँ अथवा घर सफा गर्छौँ अनि ल्याएर बाटामा फाल्छौँ र फेरि पनि त्यो गाडीले फर्केर आएर त्यो फोहोर लिन आउनलाई अर्को पनि समस्या हुन्छ, किनभने हामीले त्यही समयमा अर्को ठाउँ पनि फोहोर लिन जानुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी पब्लिक पनि त्यतिकै जिम्मेवार छौँ र यो विषयमा हामीले पनि त्यतिकै गम्भीर हुनुपर्छ जस्तो लाग्छ। किनभने जो संस्थाले अहिले जिम्मा लिएको छ उहाँ त्यो संस्था त काम गर्न भनेर आउनुभएको छ र केही समयको लागि आउनुभएको छ, तर इटहरी हामी इटहरीका वासी त हामी सधैँ इटहरीको समृद्ध, इटहरी सफा, इटहरी राम्रो भएको हेर्न चाहन्छौँ। र त्यसैको बावजुद पनि आज यो अभियन्ताको रूपमा मैले यो चाहिँ जुन आसन पाएको छु र यहाँ म जस्ता धेरै अभियन्ताहरू हुनुहुन्छ, म उहाँभन्दा अझै जुनियर हुँला, म 2-4 हप्ता पछि आएको हुँला र निरन्तर हामीले चाहिँ यो अभियान मार्फत चाहिँ यिनै कुराहरूलाई, यिनै बिचका चाहिँ कुराहरूलाई चाहिँ हामीले कसरी स्थानीय सरकार, पहिला त नगरपालिका भनिन्थ्यो, अहिले स्थानीय सरकार।
हुन्छ, यहाँसँग म पछि पछि आउँछु, हामीसँग अरू पनि थुप्रै सहभागी हुन्छ।
हस्।
केही जिज्ञासा छन् इन्भाइरोले जो छ फोहोर व्यवस्थापनको कुरा छ, नगरपालिकाले गर्नुपर्ने काम गरेको छ कि छैन, कोही कृपया विचार राखिदिनु होला, जिज्ञासा छ भने पछाडिपट्टि एकजना।
धन्यवाद। मेरो प्रश्न चाहिँ कार्यकारी अधिकृतसँग राख्न चाहन्छु। म प्रार्थना त्रिताल। शैक्षिक संस्थाहरूबाट निस्किएको फोहोर व्यवस्थापनमा नगरपालिकाले कुनै पनि ध्यान नदिएको मलाई आभास भएको छ। म पनि सरकारी विद्यालयकै टिचर भएको हुँदा शैक्षिक संस्थाहरूमा पनि फोहोर व्यवस्थापनका गाडीहरू चाहिँ अनिवार्य पुर्याउनु पर्छ भन्दै म उहाँसँग प्रश्न राख्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। उहाँले निश्चय पनि साँच्चै सान्दर्भिक र राम्रो विषयवस्तु उठाउनुभयो। विद्यालय फोहोरबाट मुक्त हुनुपर्छ र विद्यालय चाहिँ वातावरण मैत्री हुनुपर्छ। यो जिम्मेवार हामी सबैको। पहिलो त विद्यालय व्यवस्थापन विद्यार्थीहरू र शिक्षकहरूको पनि रहन्छ, त्यसमा नगरपालिका यसमा चाहिँ अछुतो रहँदैन। र विद्यालयको फोहोर व्यवस्थापनको लागि फोहोर सङ्कलन गरिदिएर यहाँहरूले राखिदिनु भयो भने नगरपालिकाले इन्भाइरो केयर अथवा अन्य कुनै पनि स्रोत साधन त्यहाँ प्रयोग गरेर हामी चाहिँ फोहोर चाहिँ उठाउँछौँ र फोहोरलाई कुनै छरपष्ट रूपमा विद्यालयमा फालिदिने राखिदिने भन्दाखेरि नगरपालिकाको काम यहाँहरूले के बुझिदिनुपर्छ भने हामीले फोहोर व्यवस्थापन गर्ने हो, यहाँहरूले थुपारेर राखेको जम्मा गरेर राखेको फोहोरहरूलाई चाहिँ हामीले सर्टेन ठाउँमा लगेर व्यवस्थापन गरिदिने हो। त्यसको लागि चाहिँ विद्यालय परिवारले पनि सहयोग गर्नुपर्छ।
फोहोर व्यवस्थापनको काम गरिरहँदाखेरि हिसाब चाहिँ नियमित रूपमा पैसा उठिरहेछ, त्यो पैसा चाहिँ एउटा घरलाई फरक अर्को घरलाई फरक उठ्यो भन्ने गुनासो छ। तपाईँहरूकोमा त्यस्तो केही पाउनु भएको छ? कृपया पछाडिपट्टि।
धन्यवाद। नमस्कार, म खिला प्रसाद आचार्य, इटहरी 6। फरक फरक मूल्यको सवालमा मलाई पनि त्यस्तै नै लागिरहेछ। प्रत्येक फ्लाइट 100 रुपियाँ। अहिले यहीँ हुनुहुन्छ हाम्रो उठाउने बहिनी हुनुहुन्छ यहीँ, उहाँले भन्नुभएको छ तेरो 2 फ्ल्याट छ, मेरो जम्मा मुनिबाट 3 कोठा माथिबाट 3 कोठा, आफ्नै परिवार बस्छु, मासिक 200 रुपियाँ तपाईँको आउनुपर्छ, पख्नुहोस्। मैले पनि यस्तै सवालमा आधिकारिक के रहेछ त भनेर 2-4 महिना चाहिँ रोकिरहेको छु।
र मैले अस्ति भनेको थिएँ अब 2-3 दिनमा आउनु होला भनेर, र उहाँले भन्नुहुन्छ तपाईँले मासिक प्रति फ्लाइट 100 रुपियाँ तिर्छ। मलाई लगभग चाहिँ नि 7 दिनमा आउँछ, 7 दिनमा 2 किलो फोहोर हुन्छ मेरो घरमा, 2 गोठाल गरेर। अब भन्नुहोस्, म त्यो 2 किलोको झोला बोकेर तल बुढी खोलाको साइडमा त्यो बाँसको घारीमा गएर गयो भने मैले 50 रुपियाँ कमाउने रहेछु। अब यो मापदण्ड कसरी निर्धारण गरियो? हप्ताको 2 चोटि गाडी पुग्ने ठाउँमा पनि त्यही रेट हो कि हप्ताको एकचोटि पुग्ने र दुईचोटि आउने बराबरी तिर्नुपर्ने हो? यो चाहिँ इन्भाइरो केयरको प्रमुख संस्थाका उत्तराधिकारीजीले चाहिँ जवाब दिनुहोला।
हस्, यहाँलाई धन्यवाद किशन सर। यो मापदण्ड कसरी तोकियो?
राख्नुभएको जिज्ञासामा रेट फरक फरक छ, हामीलाई त्यो सम्झौताकै बखत रेटै फरक छ हैन। गाउँतिर जहाँ हाम्रो घर छ एउटा भान्साको 100 रुपियाँ हो। यदि तपाईँले भाडा लगाउनु भएको छ भने भाडाका प्रत्येक भाडावाला जतिवटा किचन छ त्यति पैसा दिने भन्ने छ। यदि तपाईँ आफ्नो सिङ्गल किचन मात्रै छ तर 2-3 तले घर छ भने त्यसको चाहिँ हामीले त्यो तलाको हिसाबले लिने भन्ने नै गरेर हामीले उठाएका छौँ।
त्यो तलाको कति रुपियाँ?
त्यो त्यति नै हो, 100 रुपियाँ प्रति तला।
एउटा तलाको 100 रुपियाँ।
यदि तपाईँले भाडा लगाउनु भएको छ भने भाडावालासँग पनि हामीसँग पैसा लिन जोड दिनु पर्यो, किनभने त्यो फोहोर बापत लिएको पैसा भएको हुनाले सम्झौताको बखत त्यो गरिएको। र यहाँहरू सबैलाई के थाहा दिउँ भने यो रेट चाहिँ इन्भाइरो केयरले मात्रै आफ्ना मन खुसीले राख्न पाउँदैन। यो चाहिँ नगरपालिकासँग सम्झौता गरेर नगरपालिकाको अथोरिटीमा मात्रै त्यो पैसा निर्धारण भएको हुन्छ। त्यस कारणले यहाँ कतिपयको बुझाइ चाहिँ इन्भाइरो केयर कन्सर्नले चाहिँ आफै पैसा बढायो भन्ने कुरा चाहिँ होइन। यो चाहिँ नगरपालिकासँग पनि सम्झौता भएर त्यहाँ तोकिएको कुरा मात्रै उठाउन पाउँछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ दैनिक रुटमा गाडी चल्ने ठाउँमा पैसा फरक छ, अब 200, 300, 500, 1000, 2000 सम्म पैसा छ। त्यस कारणले रेटै फरक हो भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहेँ।
तर एकै प्रकृतिको एउटै खाले पसलमा एउटालाई 100 रुपियाँ, एउटा 200 रुपियाँ, एउटा 60 रुपियाँ पनि दिएको पाइन्छ। यो किन यस्तो भइरहेछ?
त्यस्तो छैन, त्यस्तो छ भने अब आउनु पर्यो होइन। हामीले पसललाई 100 रुपियाँ राखेका छौँ, होलसेललाई 200 छ होइन। त्यो रेटै छ, त्यो रेटभन्दा बाहिर त हामीहरू उठाउनै पाउँदैनौँ। यदि रसिद देखाएर तपाईँले रेटभन्दा फरक पैसा लिएको प्रमाण पाइयो भने त्यो त कारवाही हुन्छ। यदि अब हामीले नियतवश त्यस्तो पैसा उठाएको तपाईँहरूलाई लागेको छ भने त्यो रसिद लिएर नगरपालिका छ वा सम्बन्धित अहिले त जनप्रतिनिधिहरू वार्डहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर यो मसँग यति पैसा लियो इन्भारोले, यो के हो बुझी पाऊँ भनेर कुरा गर्नुभयो भने पनि त्यसको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म फेरि सहभागीतर्फै आउन चाहन्छु। केही जिज्ञासाहरू छ यही शुल्ककै विषयमा?
सबैलाई नमस्कार, मेरो नाम मिरा शर्मा, घर ईटहरी 9। मेरो चाहिँ के जिज्ञासा छ भने, जिज्ञासा साथै गुनासो, जब विजया दशमी आउँछ अनि त्यति बेला चाहिँ यो गाडी पनि आउँदैन, दसैँ लागेर होला भन्यो, हुँदैन, हुँदा हुँदा 15 दिन 16 दिन हुँदा पनि आउँदैन। त्यति बेला त झनै फोहोर भएको हुन्छ, पाहुनाहरू आउने यता त्यता गर्दाखेरि फोहोर हुन्छ कि, अनि पछि आउँछन् 15-20 दिन पछाडि आउँछन्, दसैँको भाग दिनु, दसैँको भाग दिनु, उनीहरूलाई फोहोर उठाउने भन्दा पनि दसैँको भागतिर ध्यान हुन्छ।
पैसा दिनुपर्ने दसैँको भाग भनेको
एउटा दसैँको भाग हामीलाई खोइ दिनुभएको, दिनु न खुसियाली भन्छन्, फोहोर उठाउनेतिर ध्यान भन्दा पनि त्यतातिर ध्यान हुन्छ, यसमा ध्यान जानुपर्छ। र अर्को कुरा, हामीले चाहिँ वार्षिक शुल्क तिर्दा कति छुट पाउने हो यहाँ प्रश्न हुनु पर्यो, कतिसम्म हामीले छुट पाइन्छ। र अर्को कुरा फेरि यो हटिया लाइन किन सफा हुँदैन, यो नगरपालिकाको नजर नपुगेको हो कि अथवा वडाको हो कि कसले गर्ने हो त्यो थाहा छैन, तर हटियाको पनि सरसफाइ हुन अति जरुरी छ।
बजारभित्रको हटिया बजार।
हटिया बजारभित्र झनै फोहोर छ त्यहाँ त, हटिया हप्तामा दुईचोटि लाग्छ, धेरै नै फोहोर भएको छ। साथै के छ भने अब यो शुल्कको जस्तो बहिनी आउनुहुन्छ उठाउनलाई मासिक शुल्क घर घरै जानुहुन्छ, त्यसरी नै एकजना तपाईँले एकजना सकिन्छ भने बहिनीले, नसके एकजना कर्मचारी थपेर चाहिँ राम्रोसँग यिनीहरू आएका छन् कि छैनन्, राम्रो व्यवहार गरेका छन् कि छैनन्, अब कस्तो मुख छोड्ने ओर्ने भनौँ न अभद्र व्यवहार देखाएका छन् कि, त्योमा पनि अनुगमन हुन जरुरी छ। यदि त्यो पनि सम्भव छैन भने हाम्रो यहाँ टोल विकासको मासिक बैठक हुन्छ, त्यति बेला एकजना आएर चाहिँ त्यहाँ टोल विकास मार्फत पनि यो जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। कार्यक्रम छ यो हटियाभित्रको फोहोर उठाउने जिम्मा इन्भायरलाई छ कि नगरपालिका आफ्नै छ?
धन्यवाद। हटिया बजार क्षेत्रभित्रको फोहोर उठाउनको लागि चाहिँ ठेकेदारलाई फोहोर सङ्कलन गरेर उसले बढाएर त्यहाँ राखिदिने त्यो जिम्मेवारी उसलाई तोकिएको छ र सङ्कलन गरेको फोहोर चाहिँ इन्भाइरो केयरले उठाएर लिएर जाने हो। र विगतमा यो हामीले पनि 3-4 चोटि अनुगमन पनि गऱ्यौँ। अहिले अनुगमनमा हाम्रो यहाँ चाहिँ सदस्य पनि हुनुहुन्छ म सँगसँगै, उहाँहरूको टिमसहित बसेर हामीले चाहिँ 3-4 चोटि हटियाको फोहोर व्यवस्थापन त्योभन्दा परतिर चाहिँ त्यो बजार जुन लागेको छ, बजार क्षेत्रको चाहिँ खोलामा भएको फोहोरहरूको व्यवस्थापन गर्ने विषयमा धेरैचोटि स्थलगत रूपमै अनुगमन गरेर बसेर चाहिँ सरोकारवालासँग छलफल गर्दाखेरि समस्या कहाँनिर रहेछ भने जुन व्यापारीहरूले बजारमा चाहिँ त्यो सामानहरू बिक्री गर्छन्, बिक्री गरिसकेपछि जुन ठेकेदारले त्यो भनेर त्यहाँ थुपारेको हुन्छ, फोहोर थुपार्छ तर लिने टाइममा उठाउने टाइममा चाहिँ त्यो तालमेल मिलेको छैन। कतिपय फोहोरहरू उठेको छ, कतिपय फोहोरहरू उठेको छैन। अब यो यथार्थ भन्नुपर्छ, मैले देखेको कुरा र यहाँहरूले पनि देखेको कुरा चाहिँ एउटै हो। र त्यस कारणले जसलाई हामीले ठेकेदारलाई चाहिँ जिम्मेदार छ, ठेकेदारलाई हामीले कडा ढङ्गले भनेका पनि छौँ। यो दुई तिनचोटि उहाँलाई हामीले चाहिँ चेतावनी सहित चाहिँ यो कुराहरू गरिसकेका छौँ। तपाईँको जिम्मेवारी क्षेत्र हो भने फोहोर समयमा त्यहाँ सङ्कलन गरिदिनु पर्यो र समयमा सङ्कलन गरेको फोहोर चाहिँ इन्भाइरो केयरले पनि समयमा उठाइदिनु पर्यो र बजार क्षेत्रमा चाहिँ फोहोर हुनु भएन भन्ने कुरा हो। त्यसमा हाम्रो चाहिँ नगरपालिकाको असाध्यै ठुलो कन्सर्न रहेको छ।
सँगसँगै यो मूल्यको कुरामा पनि मूल्य निर्धारण गर्ने पनि यहाँहरू हो है, यो मूल्यमा पनि गुनासो सुनिहाल्नु हो, यसको अनुगमन किन भइरहेको छैन?
अहिले पनि इन्भाइरो केयरको हाम्रो यहाँ प्रतिनिधिले भनिसक्नुभयो, वास्तवमा फोहोर व्यवस्थापन गर्नको लागि नगरपालिकाले केही खर्च रकमहरू चाहिँ बजेटहरू विनियोजन गरेका छ। अहिले मैले भन्दाखेरि वार्षिक रूपमा नगरपालिकाले पहिले 3 लाख रुपियाँ इन्भाइरो केयरलाई उपलब्ध गराउने निर्णय गरेको रहेछ। त्यस पछाडि पछि जुन 4वटा थप गाउँ विकास समितिहरू पनि नगरपालिकामा समायोजन भएपछि त्यो कार्यक्षेत्र पनि बढेको हुनाले पुनः अर्को निर्णय गरेर बोर्डबाट निर्णय गरेर चाहिँ 2,90,000 गरेर मासिक रूपमा 5,90,000 पैसा नगरपालिकाले इन्भाइरो केयरलाई फोहोर सङ्कलन गरे बापत र नगर क्षेत्रका चाहिँ नालाहरू सफा गरे बापत उपलब्ध गराउने गरेको छ। त्यस पश्चात फोहोर उठाए बापत यो पोल्युटर्स मस्ट पे भन्छ कि यो चाहिँ यो संसारभरिकै सिद्धान्त के रहेछ भने जसले फोहोर गर्छ फोहोर गर्ने मान्छेले चाहिँ तिर्नुपर्छ अरे, पैसा तिर्नुपर्छ। किनभने हामीले कसैलाई फोहोर गरेर कसैको स्वास्थ्यमा कसैको वातावरणमा प्रतिकूल प्रभाव पार्न पाउँदैनौँ। त्यो वातावरण सम्बन्धी ऐनले पनि त्यही भन्छ। र हामी नागरिकले आफूले जसरी फोहोर गरेका छौँ त्यो फोहोर गरे बापतमा चाहिँ सर्टेन रकम चाहिँ हामीले तिरिरहेछौँ, त्यो तिरेको छ। अहिले उहाँले भन्नुभयो व्यापारीहरूको 200, कसैको चाहिँ नि 100, कसैको चाहिँ नि 80 अथवा किचन अनुसार फरक फरक भन्नुभयो। यो दर समायोजन भएर पछिल्लोचोटि आउँदाखेरि कार्यपालिका बोर्डको निर्णय अनुसार अहिले प्रति परिवार 80 रुपियाँको दरले लिने, 100 रुपियाँ लिइरहेको रहेछ, 80 रुपियाँको दरले लिने भनेर निर्णय भएको छ। र त्योभन्दा बढी र नगरपालिकाले तोकिदिएको भन्दा बढी अथवा कार्यपालिकाले तोकिदिएको भन्दा बढी इन्भाइरो केयरलाई लिने अधिकार पनि छैन र अनुमति पनि छैन। त्यो लियो भने त्यो दुरुपयोगै हुन्छ। र त्यस्तो कार्यहरूको हामी कहाँ आएको जानकारी अनुसार हामी कहाँ विभिन्न चाहिँ नागरिकहरूबाट विभिन्न चाहिँ टोल विकासबाट जानकारी आयो भने त्यो सन्दर्भमा इन्भाइरो केयरसँग तत्कालै त्यो विषयमा सोधपुछ गरेका छौँ, निगरानी पनि राखेका छौँ। र किन त्यस्तो भयो भन्ने सन्दर्भमा उहाँहरूले त्यस्तो भएको छैन भन्नुहुन्छ। यदि त्यस्तो काहीँ दोहोरो लिएको छ, तोकिएको भन्दा बढी लिएको छ भने चाहिँ त्यो जानकारी चाहिँ वडा कार्यालय मार्फत हामी कहाँ प्राप्त भयो भने उहाँहरूसँग बसेर हामी यसलाई व्यवस्थापन गर्छौँ। र अर्को चाहिँ म अहिले यहाँहरूको यो सप्तकोशी एफएम मार्फत आम नगरवासीमा के अनुरोध गर्छु भने वास्तवमा फोहोर व्यबस्थापन गर्ने कार्य चाहिँ सरकार एक्लैको प्रयासबाट सम्भव छैन। फोहोरलाई हामीले लगानी गरेर व्यवस्थापन
हामी दोस्रो खण्डमा यो विषयमा कुराकानी गर्छौँ। कृष्ण सरसँग के जिज्ञासा थियो खास गरी वार्षिक शुल्क एकैपटक तिर्यौँ भने कति पर्सेन्ट छुट हुन्छ कि छुटको व्यवस्था छ कि छैन उहाँले भन्नुभएको थियो।
होइन, अब वार्षिक रूपमा अघि छुट कति हुन्छ भन्नुभएको छ। अब यो व्यवहारिक हिसाबले कति छुट दिने भन्ने कुरा मात्रै हो, नभए अब गाडीले फोहोर लान्छ, गाडीको खर्च र लेबरको खर्च उठाएको हो। अहिलेसम्म चाहिँ कस्तो भयो भने यसको दर्दनाक कहानी छ अब हामीसँग पनि कि यो फोहोरबाट चाहिँ हामीले पैसा कमाउन खोज्दै थियौँ।
हामी त्यो विषयमा आउँछु, म त्यो विषयमा आउँदैछु।
म त्यसलाई जोडेर भन्न खोजेको, त्यस कारणले हामी सक्दैनौँ।
र अर्को कुरा उहाँले सँगै के भन्नुभएको छ भने दसैँ भाग उठाउनुहुन्छ, दसैँ चाडबाड आयो कि आउनुहुन्न?
म कुरा गर्छु, त्यसमा म कुरा गर्छु। अब जस्तो यो विजया दशमीहरूमा चाडपर्वमा चाहिँ हामीलाई हजुरले भने जस्तो गुनासो चाहिँ हामीसँग पनि छ, आफैसँग पनि। हामीसँग यहाँको लेबरहरूले नपुगेर दाङ, देउखुरी, सल्याङ, सुर्खेत, दैलेखबाट चाहिँ ल्याएका छौँ। तपाईँहरूलाई थाहा दिउँ, हामीसँग 70जना जति कामदार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो हो भने उहाँहरू जुन वर्गको हुनुहुन्छ, फोहोरमा काम गर्ने मान्छे, त्यो वर्गको मान्छेहरूलाई हामीले ओरिएन्टेसन गरेका छौँ। नगरपालिकाबाट पनि वातावरण अधिकृतलाई लगेर फोहोर मैला व्यवस्थापनमा हामीले हाम्रो रोल यस्तो हुन्छ भनेर उहाँहरूलाई ओरिएन्टेसन गरेको, प्रशिक्षण गरेको खालको कुरा पनि छ। हामी र अफिसमा दैनिक रूपमा पनि उहाँहरूलाई सम्झाउँछौँ, फोहोर हामीले त्यो त व्यावसायिक रूपमा गरिरहेछौँ, फोहोर जहाँ लिन जान्छौँ त्यहाँ राम्ररी लिने होइन, सफासँग उठाइदिने गर्नुपर्छ भनेर चाहिँ हामी कुरा गर्छौँ।
व्यवहारको कुरा पनि गर्नुभएको छ मैले अघि।
किनभने यहाँहरूले भन्नुभन्दा पनि हाम्रो त्यो काम हो भन्ने हाम्रो पनि बुझाइ छ। किन भन्दा फोहोरै उठाउन गएको भनेपछि हाम्रो कामै त्यही हो होइन, हामीले राम्ररी उठाइदिने। कतिपय ठाउँबाट गुनासो आएको छ, छरेर उठाउँछन् होइन, राम्ररी उठाउँदैनन्, पैसा माग्छन् भन्ने गुनासो छ। हामीले उहाँहरूलाई पुग्ने तलब दिएका छौँ, बाहिरबाट आएका मान्छेलाई बस्न दिएका छौँ, घरभाडा दिएका छौँ, उहाँहरूलाई दिनुपर्ने कुरा हामी दिएका छौँ। र डबल हाम्रो त्यहाँ नियम छ, ड्युटीभन्दा बढी काम लगायौँ भने हामी ओटी कामको पैसा दिएर लाउँछौँ। र अब खुसियाली माग्दै अब गाउँघरतिर रेगुलर काम गर्ने मान्छेले माग्दै आयो भने त्यो चाहिँ अब अफिसले कति सम्बोधन गर्ने भन्ने कुरा होला होइन। खुसियाली तपाईँलाई दिन मन लाग्यो दिनु होला, दिनु मन लाग्दैन भने त्यो खुसियाली जबरजस्ती कुरा होइन र त्यो अफिसले खुसियाली माग्दै जा भनेर पठाएको चिज पनि होइन भन्ने कुरा चाहिँ म जानकारी गराएँ।
हस् निर्मलाजी, यो मूल्यको विषयमा खास गरी जुन मूल्य निर्धारण गरियो र नागरिकमा खाले जबरजस्ती लियो बढी लियो भन्ने छ, यसलाई कसरी मिलाउनु पर्छ होला? के गर्न सकेको भए चाहिँ यो मूल्यको विषय यसरी विवाद आउँदैन थियो होला?
मैले आज चाहिँ नागरिकको हैसियतले भन्नुपर्दाखेरि हामीले चाहिँ कस्तो भने हिजो चाहिँ नगरपालिकाले सित्तैमा फोहोर उठाइरहेको, आज हामीलाई पे गर्नु पर्दाखेरि केही अनौठो केही असहज चाहिँ भएको हो। तर अघि कार्यकारीज्यूले भन्नुभयो जस्तो पल्युटर should pay भन्छ होइन, जुन नीति संसारकै नीति छ, यसलाई फलो गर्ने हो भने त हामीले पे गर्नै पर्छ, होइन भने हामीले उत्सर्जन गरेको फोहोरलाई चाहिँ कहाँ लगेर हामीले विसर्जन गर्ने त भन्ने कुरा पनि हुन्छ। त्यो हाम्रो फोहोर व्यवस्थापन गरे बापत हामीले पे गरेको हो र जुन रकम छ, मलाई लाग्छ हाम्रो कृष्णजीले भन्नुभयो जस्तो यो चाहिँ अन्य नगरपालिकाहरूमा बुझ्दाखेरि पनि यो चाहिँ इटहरीमा चाहिँ कम नै हो भन्ने मैले आफूले पनि पाएको छु। र हामीले हाम्रो फोहोर महिनाभरि व्यवस्थापन गरे बापत हामीले जुन रकम दिएको छ यसलाई ठुलो रकम लिन हुँदैन। यति गर्दा कम्तीमा हाम्रो फोहोर व्यवस्थापन व्यवस्थित हुन्छ र फोहोर भनेकै हाम्रो एकदमै स्वास्थ्यसँग जोडिएको, प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कुरो भएको हुनाले र यसलाई ठुलो नमानेर यसलाई अझ यो संस्थालाई चाहिँ सहयोग गर्नको लागि अन्य हामीले सहयोग गर्ने पाटोहरू पनि खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ अहिले सप्तकोशी एफएम 90 मेगाहर्जमा कार्यक्रम पूर्बेली सवाल सुनिरहेको छ। आज हामी इटहरीको फोहोर व्यवस्थापनमा देखेको समस्या र चुनौतीका विषयमा छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ ईटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पीताम्बर अधिकारी, इन्भाइरो केयरका व्यवस्थापक कृष्ण भट्टराई र किप ईटहरी क्लिनकी अभियन्ता निर्मला चौधरी। यस्तै गरी इटहरीको जुट विकास टोल विकास संस्थाको हलमा रेकर्ड भइरहेको यो कार्यक्रममा 30 भन्दा बढी सहभागी हुन्छ। म छलफलको दोस्रो खण्डमा फेरि सहभागीबाटै आउँछु। लामो समयदेखि ईटहरी बजार सफा गर्ने अभियन्ताहरू हुनुहुन्छ, किप ईटहरी क्लिनका सहभागी हुन्छ। अब चाहिँ इटहरीको फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँहरूको विचार लिन चाहन्छु। यहाँसँग मसँग सूर्य सरलाई देखिरहेको छु, कृपया।
धन्यवाद सुमनजी। हामीले किप ईटहरी क्लिन केआइसी सुरु गर्दाखेरि एउटा सपना देखेका थियौँ, सुन्दर सहर, सफा सहर इटहरी। त्यही भएर हामीले करिब 14-15 जनाबाट मात्रै सुरु गरेको हौँ। हामीले यो अभियान सुरु गरिराख्दाखेरि हामीले पदविहीन पैसाविहीन, हामीले काहीँ पनि पैसा नउठाइकन कमसेकम आफ्नो सहर हामीले केही गरौँ न भन्ने सोचले हामी
त्यति बेला इन्भाइरो केयर आइसकेकै थिएन।
इन्भाइरो केयर आइसकेको थिएन। त्यो यो अब सरकारले पनि जुन साझेदारीमा काम गर्ने भन्ने कुरा भर्खर उठिरहेको थियो होइन, हामी अलिक अगाडि भएको कारणले गर्दा हामीले चाहिँ विशेष गरेर हामी जतिजना थियौँ उहाँहरूले चाहिँ नगरपालिका अनि जीविस होइन, अनि सरकारको मुख मात्रै किन ताक्ने, हामीले पनि आफ्नो ठाउँको लागि केही गरौँ भन्ने सोच राखेर सुरु गरेका थियौँ। र जब हामीसँग नगरपालिकासँग साझेदारी भयो, एकदम त्यतिखेरको कार्यकारी गणेश सरलाई म धन्यवाद दिन्छु, उहाँले एकदमै हामीलाई उत्साह बढाउनु भएको थियो। त्यो सँगसँगै जब इन्भाइरो केयरको कुरा आयो, हामीले इन्भाइरो केयरलाई एकदमै ठुलो समर्थन गरेका थियौँ, किन हामी अब चाहिँ एकदम सफा सहर हुने भयो भने हाम्रो सपना नै त्यही थियो, त्यही सोच थियो। तर अहिले आउँदाखेरि त्यतिखेर जति सफा थियो इटहरी, अहिले त्यति नै सफा छ जस्तो लाग्दैन। सायद यसमा नगरपालिकाको निकै कमजोरी हुनसक्छ अनि इन्भाइरो केयरको पनि हुनसक्छ र हाम्रो पनि छ। हामीमा अलिकति जनचेतनाको अभाव पनि होला। फोहोर मैला गर्नुहुन्न भन्ने भन्दा पनि फोहोर मैलालाई चाहिँ यसो यसो गरेर आँखा छलेर काहीँ फ्याँकिहालौँ न भन्ने खालको कन्सेप्ट पनि छ। र विशेष गरेर हाम्रो सहर एरिया भन्छौँ जुन अलिकति छ, व्यापारीहरूमा अलिकति बढी केयरलेस देख्छु म, किनभने उहाँहरूले चाहिँ व्यापार बढाउँदै बढाउँदै ल्याएर रोडमा ल्याएर छोडिदिनुहुन्छ। मैले मेरो के सोच भने रोडबाट बढाँदै बढाँदै लगेर दोकानमा भेला गर्दा किन फोहोर हुँदैन? जहिले पनि उताको धुलो आएर धुलोले रोड पुरिरहेको हुन्छ, त्यो हामीले केयर गरेका छैनौँ। धेरै कुराहरू अब हामीले पनि त्यतिकै बोल्न मिल्दैन, हामी छलफल गरेर।
हस्, म यहाँ अरू पनि सहभागी हुन्छ, कृपया किप ईटहरी क्लिनका अभियन्ता साथीहरू छेउमै हुनुहुन्छ। कसरी इटहरीलाई फोहोरको रूपमा व्यवस्थित गर्न सकिन्छ होला, इटहरीलाई कसरी सफा गर्न सकिन्छ होला?
धन्यवाद सुमन भाइ। मलाई लाग्छ यो फोहोर व्यवस्थापनमा हामी किप इटहरी क्लिनका अभियन्ताहरूले यसमा यो अभियान सुरु गर्दाखेरि जुन सपना देखेर हामी अगाडि बढेका थियौँ, त्यो यति समय बित्दाखेरि पनि त्योभन्दा अझै राम्रो हुनुपर्नेमा अझ नराम्रो इटहरीको अवस्था देखेर हामी एकदमै चिन्तित छौँ। यसमा सबैभन्दा मलाई खड्केको पक्ष चाहिँ के लाग्छ भने मान्छेको भनाइ छ नि, निदाएको मान्छेलाई उठाउनुभन्दा निदाएको जस्तो अभिनय गर्ने मान्छेलाई उठाउनु चाहिँ एकदमै गाह्रो कुरा हो भनिन्छ नि। त्यसै चेतना भएर पनि चेतना नभएको अभिनय गर्ने मान्छेहरू जस्तै सहरवासीहरू, विशेष गरी सहरवासीहरूलाई चाहिँ आफूलाई फोहोर, हामीलाई फोहोरले एकदमै असर गर्छ र यो फोहोर मैला चाहिँ हामीले राम्रो तरिकाले यसलाई व्यवस्थापन गर्नुपर्छ। यसमा फोहोर व्यवस्थापन गर्ने संस्थाहरू भन्दाखेरि पनि हामी जनसमुदायकै ठुलो हात हुन्छ। हामीले नै राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने सहर सफा हुन्छ भन्ने कुरा उहाँहरूलाई जानकारी हुँदाहुँदै पनि उहाँहरूले एकदम के अरे अव्यवस्थित रूपले अथवा लापरवाहीपूर्वक फोहोरहरूलाई चाहिँ एकदम बाटोमा फाल्ने, बजारमा फाल्ने, घर वरिपरि राख्ने, छर्ने गरिराखेको हुन्छ।
हस्, मिश्रा गुरुङलाई धन्यवाद।
त्यसले गर्दाखेरि त्यो एकपल्ट।
कृष्ण सर, यहाँहरू त फोहोरबाट मोहर कमाउने सपना देखेर आउनुभएको थियो, उहाँले चाहिँ इटहरीलाई सफा बनाउने सपना देख्नु भएको थियो, यहाँहरू चाहिँ फोहोरबाट पैसा कमाउने सपना देख्नु भएको थियो। यो किन यो सपना पुरा भएन, कहाँ समस्या भयो?
सुमनजी, यो कस्तो भने यो विश्वभरिकै अब दुईटा चिजको समस्या हो, एउटा फोहोरको, अर्को पानीको। यसैमा अबको युद्ध हुन्छ भने यही व्यवस्थापनको समस्याले युद्ध हुन्छ भन्ने बुझाइ छ र त्यसको अध्ययनहरू पनि त्यसै गरी आइरहेको छ। मन्त्रालयले पनि यसलाई व्यवस्थित गर्न खोजिरहेको छ। अब स्रोतमै फोहोर छुटिनुपर्छ भन्ने कुरा निर्देशन छ। वातावरण मन्त्रालयले सर्कुलर गरिसकेको छ, सबै नगरपालिकाहरूमा त्यो आइसकेको छ। अघि निर्मलाजीले भने जस्तो फोहोर चाहिँ प्रत्येक इन्डिभिजुअल मान्छेको जिम्मेवारीको कुरा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किन भन्दा विदेशमा हामी गयौँ भने र कति गएका छौँ भने त्यहाँ चौरीमा कुकुर हिँडाउँदै लगेका छौँ घुमाउँदै भने त्यसले दिशा गर्यो भने पनि त्यो चिज चाहिँ उठाएर लान्छौँ।
भनेको यहाँनिर चाहिँ कहाँ समस्या भयो? जस्तो तपाईँहरूले फोहोरबाट पैसा कमाउने सपना देख्नु भएको थियो, उहाँहरूले इटहरीको चाहिँ सफा सफर इटहरी देख्नु भएको थियो, समस्या कहाँनिर भयो भन्न खोजेको हो?
त्यो म त्यो कुरा गर्दैछु। त्यस कारणले हामीले मात्रै होइन, यो सबै फोहोर सङ्कलकहरूले पैसा कमाउन सकिन्छ भन्ने ख्वाब छ, यसको सम्भावना पनि छ, यसको अध्ययन पनि छ। प्र्याक्टिसको हिसाबले नेपालमा कम छ, तर हामीले गर्न खोजेका थियौँ। यसबाट मल बनाउन सकिन्छ, फोहोरबाट तेल निकाल्न सकिन्छ, फोहोरबाट ग्यास निकाल्न सकिन्छ, फोहोरबाट चाहिँ जैविक उत्पादनहरू चाहिँ हुन्छ। त्यो चिज चाहिँ कस्तो भयो भने
तर यहाँहरू 4 वर्ष भयो पैसा कमाउनु त परे जाओस्, पैसा पुगेन घाटा गयौँ भनेर रैलो गर्नुहुन्छ।
हामीले करिब यो 4 वर्षमा, अब 6 महिना बाँकी छ, हामी करिब करिब 11 करोड जति पैसा चाहिँ कमाउन सकेनौँ, यहाँबाट कमाउन पाएनौँ। किन भन्दाखेरि हामीले सम्झौताको बखत चाहिँ ल्यान्डफिल साइट हुनुपर्थ्यो होइन, जहाँ ठाउँमा त्यो ठाउँ भयो भने त्यहाँ मेसिनहरू जडान गर्ने, त्यसबाट फोहोर उत्पादन गर्ने भन्ने थियो। नगरपालिकाले त्यो हामीलाई उपलब्ध गराउने भनेको ठाउँ उपलब्ध नगराएका कारणले विभिन्न ठाउँमा फोहोरहरू फाल्नु पर्यो, खाल्डा पुर्नु पर्यो, जङ्गलमा लगेर फाल्नु पर्यो र फोहोरबाट चाहिँ त्यसलाई प्रोसेसिङ गर्न पाइएन। प्रशोधन गर्न नपाएको कारणले त्यसबाट त्यो कबाडीका रूपमा त्यत्तिकै फालिएको हुनाले फोहोरबाट मोहर कमाउने त कुरै परै जाओस्, हामीले जुन नोमिनल पैसा राखेका थियौँ यो समुदायसँग नगरपालिकासँग लिएको पैसा, त्यस कारणले हामीलाई यो खुलेर आत्मसन्तुष्टिको हिसाबले फोहोर व्यवस्थापन गर्न पनि नसकिरहेको कुरा चाहिँ म निवेदन गर्न चाहेँ।
पितामह सर, ल्यान्डसाइड दिने त यहाँहरूले सम्झौता गर्नुभएको थियो, कहाँ अड्क्यो?
हजुर, नगरपालिकाले ल्यान्ड साइड उपलब्ध गराउने र त्यहाँबाट चाहिँ फोहोरलाई बायोडिग्रेडेसन गरेर जैविक मलहरू पनि बनाउने, ऊर्जा पनि उत्पादन गर्ने भन्ने एउटा चाहिँ दीर्घकालीन प्लानै हो। त्यस अन्तर्गत नगरपालिकाले सम्झौता गर्दाको बखत चाहिँ त्यो अवस्था तयारी भइसकेपछि उपलब्ध गराउने भनेको र त्यो बमोजिमको सम्झौता लगभग लगभग अन्तिम चरणमा छ। त्यो हामीले चाहिँ जिम्मेवारी एइपिसीसँग सम्झौता गर्दैछौँ। अलिकति केही समय ढिलो भएको हो। विगतको चाहिँ बाढीले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधार संरचना करिब करिब 35-36 लाखको 200-300 मिटरको चाहिँ ल्यान्डफिल साइटको चाहिँ त्यो प्रोटेक्सन रिटेनिङ वालहरू गत वर्षको बाढीले भत्काइदियो। फेरि पुनः त्यसलाई चाहिँ नि रिकन्स्ट्रक्सन गर्नुपर्ने अवस्था भएकाले अलिकति समस्या भयो।
र अहिले हामी तुरुन्तै यही हप्ताभित्रमा मलाई लाग्छ चाहिँ त्यो हामी यही विषयसँग सम्झौता गरेर यो फोहोर व्यवस्थापनको लागि एउटा दीर्घकालीन रूपमा जैविक मल उत्पादन गर्ने र ऊर्जा पनि उत्पादन गर्ने काम चाहिँ यो हप्तामा हामी सम्झौताको चरणमा छौँ। र त्यो भएको हुनाले उहाँहरूलाई हामीले भने जसरी त दिन सकेनौँ। र अर्को चाहिँ मैले यहाँ जोड्न मिल्छ कि मिल्दैन, तर मैले जोड्ने साहस चाहिँ गरेँ। वास्तवमा हामीले फोहोर व्यवस्थापन गरेका छैनौँ, फोहोर व्यवस्थापन पटक्कै गरेका छैनौँ। हामीले एका ठाउँको फोहोरलाई लगेर अर्को ठाउँमा थुपारेका मात्रै छौँ। यो थुपार्ने काम चाहिँ फोहोर व्यवस्थापन होइन। र यसले गर्दाखेरि हामीले उठाएको फोहोरहरू लगेर म दुई तिनचोटि चाहिँ हामीले उठाएको ल्यान्डफिल साइटमा अहिले भनेको अस्थायी ल्यान्डफिल साइट गरेर हेर्दाखेरि म प्रकृति प्रेमी, अलिकति मलाई चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने पनि म भित्रैदेखि सानैदेखि म त्यस्तै कल्चरबाट आएको हुनाले यसो हेर्दाखेरि मलाई प्रकृतिमाथि हामीले कति अतिक्रमण गरेछौँ भनेर चाहिँ असाध्यै दिगदारी पनि लाग्यो। त्यो कुरो मैले इन्भाइरो केयरसँग पनि कन्सर्न गरेँ।
जस्तो यहाँले भन्नुभयो सम्झौता हुँदैछ भनेको ल्यान्डसाइड किनिँदैछ कि अथवा त्यो समाचार बनाइछ, कस्तो के हुँदैछ स्पष्ट पारिदिनु।
ल्यान्डफिल साइटको चाहिँ लगभग लगभग हामीले सब अब त्यो तयारी गरिसकेर जमिन उपलब्ध गराउने हो, त्यहाँका चाहिँ सामान्य पूर्वाधारहरूसहितको जमिन उपलब्ध गराउने, त्यसको लागि अन्य थप कुराहरू तयार गर्ने, फोहोर व्यवस्थापनको लागि चाहिँ जैविक मलहरू उत्पादन गर्ने, फोहोरलाई चाहिँ सेग्रेसन गर्ने आदि कामहरू।
त्यो काम त इन्भाइरो आफैले गर्छु भनेको छ नि, यहाँ ठाउँ मात्रै दिए भइहाल्यो नि,
अनि हामीले चाहिँ त्यो ठाउँ दिनलाई पनि उनीहरूसँग सम्झौता गर्नुपर्छ, के के शर्तहरू हुन्छ, त्यो शर्त चाहिँ सहितको सम्झौता चाहिँ यो हप्ता सम्पन्न हुन्छ,
भनेको ठाउँ पनि तोकिन्छ।
ठाउँ पनि तोकिन्छ।
निर्मलाजी, फोहोरबाट पनि पैसा त कमाउन सकिरहेछ। हामी धेरै जसो नागरिकहरू मल किन्न बजार जान्छौँ तर घरको मललाई चाहिँ फालिदिन्छौँ, उठाएर लगेर हल्ला गर्छौँ।
एकदमै
नागरिकले कसरी यो फोहोर व्यवस्थापनमा सहयोग गर्ने होला?
एकदमै अघि भन्नुभयो जस्तो हामीले घरमै फोहोरलाई चाहिँ छुट्यायौँ भने हामी घरमा बस्ने हाउसवाइफले पनि केही पैसाहरू कमाउन चाहिँ सक्छौँ, घरमा मल पनि बनाउन सक्छौँ र अरू अरू अन्य पनि हामीले चाहिँ आर्जन गर्न सक्छौँ जस्तो लाग्छ। जस्तो कागजै हामीले चाहिँ भेला पारेर कागज बेच्यौँ भने त्यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। प्लास्टिकका चाहिँ ती थैलाहरू हुन्छन् तिनीहरूलाई मात्रै कलेक्सन गरेर हामीले एक ठाउँमा व्यवस्थित गरेर घरमै राख्यौँ भने त्योबाट पनि पैसा कमाउन चाहिँ सक्ने रहेछौँ। तर हामीले त्यो गर्न चाहिँ नचाहिरहेको अवस्था चाहिँ मैले पनि महसुस गरेको छु।
कृष्ण सर, यहाँ निजी साझेदारी कार्यक्रम भन्नुहुन्छ, फोहोर उठाउन मात्रै जानुहुन्छ कि चेतना पनि फैलाउँदै हिँड्नुहुन्छ?
होइन, चेतना चाहिँ समयक्रममा हामीले प्रचार प्रचार गर्छौँ, माइकिङहरू गर्छौँ। अघि भने जस्तो घर घरमा हाम्रा कलेक्टरहरू सङ्कलकहरू जानुहुन्छ, अफिसियल्ली वा नयाँ आएका विधि विधानहरू कुराहरू त्यहाँ मार्फत चाहिँ हामी भन्ने गरेको छ। र यस्तै कार्यक्रमहरू मार्फत पनि हामीले तपाईँकै पूर्व कार्यक्रममा पनि मैले आफै पनि धेरै कुरा गरेका थिएँ। सञ्चारको माध्यमबाट नै अहिलेको सञ्चार गर्ने भएको हुनाले हामीले यही माध्यमलाई अप्नाएर चाहिँ चेतनामूलक कार्यक्रम गरेका छौँ। तर समस्या कस्तो भयो भने इटहरीको सन्दर्भमा चाहिँ फोहोर चाहिँ निःशुल्क हामीले छिमेकीको घरमा पल्लो घरमा फालिरहेको थियौँ। अहिले निश्चित पैसा तिरेर ट्र्याक्टरमा दिनुपर्ने भन्ने कुरा चाहिँ कतिपयलाई सकस भएको छ। हामीलाई कस्तोसम्म अनुभव छ भने मुख छोपेर बेलुका जब साँझ साँझ पर्छ अनि मुख छोपेर बोरा आफ्नो घरको बोरा फोहोरको बोरा पल्लो अर्काको घरमा वा अर्कोले थुपारेको फोहोरको ठाउँमा लगेर राखिदिने प्रचलन पनि हामीसँग छ होइन। यो सचेतना हामीले गराउन जरुरी छ। अब त्यो सचेत नभर भन्ने कुरा चाहिँ होइन फेरि होइन, मुख छोप्नुपर्छ मलाई चिन्छन् भन्ने कुराको बुझाइ भएका मान्छेले अर्काको घरमा फोहोर फाल्ने भन्ने कुरा त सचेतनै हो। तर त्यो नगर्ने कुरा, अल्छ्याइ कुरा र अरूकोतिर फोहोर फालिदिँदा त्यसबाट आउने हैजा कीटाणु चाहिँ मेरोतिर पनि आउँछ भन्ने बुझाइको कुरा चाहिँ कम भएको हो। र फोहोरमा साँच्चै चासो दिएर लाग्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। म मेरो आफ्नै स्वभावको हिसाबले नि यो इन्भाइरो केयरमा व्यवस्थापक भएर मात्रै होइन, म स्काउट थिएँ, म रेडक्रस थिएँ, जेसिस थिएँ होइन। हामीले 57 सालतिर खोला सफाइ अभियान गर्दाखेरि घरमा त्यो बाख्रालाई खुवाउन ल्याएको घाँसका ठुटाहरू चाहिँ लु मेरो यो पनि छ फालिदिनु है भनेर घरको भित्रबाट बाहिर ल्याएर रोडमा फालेको अवस्था पनि देखियो। अब यो सचेतनालाई कसरी वृद्धि गर्ने भन्ने कुरामा तपाईँ हामी सबैको चासो छ र यो रेडियो कार्यक्रमले पनि यो सचेतनामा सहयोग गरेको छ भन्ने कुरा चाहिँ म अनुरोध गरेँ।
हस्, हामी फेरि सहभागीतर्फै आउँछौँ। पछाडिपट्टि एकजना दिदी बोल्न खोज्दै हुनुहुन्छ, अगाडिपट्टि।
नमस्कार सबैजनालाई, म सावित्रा राई, ईटहरी 9। अहिले यो फोहोर व्यवस्थापनकै कुरा गर्दाखेरि जब इन्भाइरो केयर सायद मलाई लाग्छ इटहरीमा प्रवेश गर्यो, काम गर्न सुरु गर्यो, त्यो पहिलो वर्ष नै हामी चाहिँ इन्भल्भ भएको हो। मेरो परिवार चाहिँ आउन बित्तिकै मैले एक वर्षको कति भन्दाखेरि यसो त्यति बेला नै पे गरेको हो। र त्यति बेला यहाँनिर गाडी भन्ने कुरा हामीले देखेको थिएनौँ, पैसा मात्रै हो। गाडी कुद्ने भनेको यो लाइनमा मेरो घर त्यो लाइनमा मैले एक्लैले बोकेर त्यो गाडीमा कुदेर लगेर हालिदिन्थेँ। र मैले त्यस पछाडि यसरी यो कार्यक्रम यहाँ हुँदैछ भन्ने बुझिसकेपछि र यो टोल विकासमा हामीले बैठकमा तपाईँहरू आउनुहोस्, तपाईँहरूले जनचेतना चाहिँ दिनैपर्छ, फैलाउनै पर्छ। अहिले पनि सबै घरधुरी नसमेटिएको कुरा त यहाँ अगाडि पनि भइसकेको छ। के एकजनाले मात्रै गरेर इन्भाइरोमेन्टलाई चाहिँ हामीले सहयोग पुर्याउने हो कि हामीले दिन्छौँ? र मेरै घरदेखि अर्को, नामै किन तोक्नु होइन, मेरै घरदेखि अर्को घरमा चाहिँ अघि भन्नुभयो सरले भन्नुभयो जस्तै मुख छोपेर होइन कि मुख देखाएर उहाँहरूले चाहिँ पुरै त्यहाँको मैलाहरू चाहिँ लगेर डङडङती डढाइदिने क्या, डढाइदिने। अब मेरो घरमा चाहिँ मैले बसिसक्नु छैन, त्यो धुवाँ चाहिँ मेरो घरभित्र पसिराखेको छ। स्वास्थ्य त मेरो पनि बिग्रियो नि, उहाँको पनि बिग्रियो नि, अरू त्यो वातावरणमा जतिजना हुनुहुन्छ उहाँको पनि बिग्रियो नि। र यो कुरा मैले सर एकछिन मैले के भनेको छु भने पटक पटक उहाँहरूलाई इन्भाइरो केयरलाई नै म भन्छु, हामीले चिठी पनि काटेको छौँ, आउनुहोस् तपाईँहरू, हाम्रो बैठक यो टोल विकासको बैठक चाहिँ प्रत्येक महिनाको पहिलो शनिबार हाम्रो यहाँ हुन्छ, तपाईँहरू आउनुहोस्, जानकारी दिनुहोस्। कतिले चाहिँ जानेर पनि मुख छोपेको छ भने कतिपयले नजानेर गरेको छ नि। मैले मेरो घरको फोहोर मैले उ त्यहाँनिर लगेर फालिदिएँ। वास्तवमा भन्ने भने त्यो के भन्छ व्यवस्थापन होइन, उहाँले भन्नुभयो जस्तै ठाउँ मात्रै सारेको हो। हामीहरूले नै यो ठाउँमा बिहान बेलुका हेर्दाखेरि आनन्द छ, राम्रो छ, भोलि बिहान उठेर हेर्दाखेरि यत्रो यत्रो फोहोरको थैलाहरू त्यहाँनिर कि हातले छुन नमिल्ने चिजहरू ल्याएर त्यहाँनिर थुपारेको हामीले नै कतिपय कति हामीले गाडीमा हालेको छौँ।
भनेको सँगसँगै चेतना पनि फैलाउनु पर्यो।
त्यो चेतना जरुरी हो, चेतना जरुरी हो।
हस् हस्, यहाँलाई धन्यवाद। पछाडिपट्टि एकजना भाइ बोल्न खोज्नुहुन्छ।
सर्वप्रथम सबैजनालाई नमस्कार। म ईटहरी 6, म एकजुट युवा क्लबकै सदस्य। पहिलो कुरो मेरो के थियो भने उहाँले अघि भन्नुभयो कतिपय घरहरूले फोहोर उठाउँदैनन्, अर्काको घरमा गएर थुपार्छन्। पहिला कुरा के गर्नु पर्यो भने फोहोर उठाउनेमा जुन पैसा उठाइन्छ त्यो अनिवार्य हुनु पर्यो, सबै घरले उठाउनुपर्छ। कि त फोहोरबाट पैसै नउठाउने, म घरको पैसा तिर्दिनँ भने कि त त्यो घरबाट फोहोरै उठेको हुँदैन, त्यो घरबाट फोहोरै निस्किँदैन एउटा कुरा। कि त त्यो घरले फोहोर यति व्यवस्थापन गरेको छ कि उसलाई इन्भाइरो केयरको जरुरत छैन। अनि त्यस्तो कुरा त इन्भाइरो केयरले सिक्नु पर्यो नि त। कि त फोहोरै ननिस्किने घर त्यो खतरा घर हो नि त त्यो त। कि त्यो घरबाट तपाईँहरूले सिक्नु पर्यो कि कसरी चाहिँ फोहोरै निस्किँदैन रहेछ, हामीलाई सिकाइदिनुहोस्, हामीलाई त्यो घर देखाइदिनुहोस्, हामी त्यहाँ गएर सिक्छौँ होइन, कसरी चाहिँ फोहोर निस्किँदैन। होइन भने इन्भाइरो केयरले त्यो घरबाट नि अनिवार्य पैसा उठाउनुपर्छ, किनकि फोहोर हरेक घरबाट अनिवार्य निस्किन्छ।
दिन्न भन्न पाइएन।
पहिलो कुरा दिन्नभन्दा पाइएन। दोस्रो कुरा पैसा उठाउन जाँदाखेरि एउटा जुन लिस्ट हुन्छ प्राइस लिस्ट, त्यो थमाएर पठाइदिनुहोस् न छाप हानेको, ताकि मान्छेले पैसा तिर्दै त्यो प्राइस हेरेर ए म कतिमा पर्दो रहेछु आफूले तिर्न सक्छ। मान्छे आफू ठगिएकै थाहा हुँदैन, कसरी गएर कम्प्लेन गर्ने, कति पैसा तिर्ने नै थाहा छैन, ओ तिर्न आउँछ आफूलाई कम्प्लेन गर्ने टाइम हुँदैन, लगेर तिर्न भ्याउँदैन। त्यो लिस्टै यदि छापसहितको आयो भने त्यो सजिलो हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा के भने विभिन्न सङ्घ संस्थाहरू अहिले आबद्ध छन् फोहोर उठाउनको लागि। बाटोको फोहोर हामी उठाउँछौँ, तपाईँहरू थुपारेको फोहोर ओसार्नु मात्रै हुन्छ। विभिन्न संस्था हामीले एकजुट युवा क्लबले होइन 28 हप्तासम्म लगातार यो 6 नम्बरदेखि स्वागत टोलसम्म, 6 नम्बर 9 नम्बर र स्वागत टोलमा सरसफाइ कार्यक्रम आयोजना गर्यो। किन गर्नु पर्यो भने बाटोमा जुन अरू छरिएका फोहोर हुन्छन्, थुपारेदेखि बाहेकका अरू जति जो अरू फोहोर हुन्छन्, फिल्डतिरका फोहोर हुन्छन्, बाटोको लगातार जहाँ जहाँ बाटोको रुट पर्छ त्यहाँको फोहोर उठ्छन्, ठिकै छ, तर जहाँ उठ्दैनन् त्यहाँको फोहोर चाहिँ अरू सङ्घ संस्थाले उठाउनुपर्छ भने यदि इन्भाइरो केयर हुँदाहुँदै पनि युवाले फोहोरै उठाउँदै गर्ने भने त देशको विकास हुँदै भएन नि, हामी त फोहोरै उठाउँदै बस्नु भयो।
हस् हस्, यहाँलाई धन्यवाद। Krishna Sir, समन्वय गर्न आउनुहोस्, हामी सहयोग गर्छौँ भन्दा पनि यहाँ आउन अप्ठ्यारो भइरहेछ, किन
Thank you.
धन्यवाद।
समस्या छ यहाँ?
यो पैसा अनिवार्य गर्ने कुरा हामीले गरेका छौँ। अब हामी के होइन रहेछौँ भने अब यो अनुभव 4 वर्ष 4.5 वर्षको अनुभवले के देखायो भने म दिँदिनँ के गर्छस् भन्नेलाई हामी पुलिस जस्तो होइनौँ कि हामीहरू पाखुरा सुक्रिने वा ती हातपात गर्न थाल्ने भन्ने कुरा होइन। हामीले पैसा नउठेको विवरणहरू नगरपालिकालाई बुझाएका छौँ। त्यसको सम्बन्धित शाखाको प्रमुख हुनुहुन्छ भद्रा थापा मगर, उहाँलाई त्यो लिस्टै यो मान्छेहरूले पैसा दिनुभएको छैन, यो नामावली नाम नामेसीहरू म सार्वजनिक गरिदिउँ कि होइन, सञ्चार माध्यममा वा फेसबुकमा वा काहीँ सार्वजनिक स्थलहरूमा सार्वजनिक गरिदिउँ कि यो पहल गरिदिनुहुन्छ भन्ने ढङ्गले कुरा गरिसकेको छ। पैसा नउठ्ने कुराले हामीलाई नै समस्या गर्छ। अर्को कुरा, यो पैसा हाम्रो मात्रै इन्ट्रेस्टले इन्भाइरो केयरले अहिले फोहोर उठाउँदैछ अनि उसलाई पैसा चाहिएको भन्ने मात्रै इच्छाले यो पैसाको कुरा निर्धारण भएको छैन। यो नगरपालिकाको स्रोतको कुरा हो, वार्डहरूको अबको स्रोतको कुरा हो, राजस्व तिरे जस्तै हो होइन। यो चाहिँ हामीले त्यतिखेर सम्झौता हुँदाखेरि यो नगरपालिकाले पैसा उठाइदियोस्, मासिक रूपमा हामीलाई पे गरिदियोस् भन्ने कुरा गरेका थियौँ।
यहाँहरूले सँगसँगै टोल विकास संस्थाहरूलाई 5% चाहिँ फाइदा दिन्छु नि भन्नुभएको थियो।
तर म सक्छु, म त्यो सबै कुराको म सक्छु। त्यसपछि त्यतिखेर के भयो भने कर्मचारी मात्रै हुनुहुन्थ्यो नगरपालिका सञ्चालनमा, स्थानीय अरू स्थानीय तहका जनप्रतिनिधि नभएको हुनाले यो हामीसँग कर्मचारी अभाव हुन्छ, यसको छुट्टै शाखा गर्नुपर्छ। अहिले चाहिँ इन्भाइरो केयरले आफै उठाओस्, त्यो चाहिँ हामीसँग बरु त्यसको सदस्यता रसिदहरू प्रमाणित गरेर लगेर उठाओस् भन्ने कुरा गरेको कारणले हामीले उठाएको हौँ। हामीले पछिल्लो चरणमा नगरपालिकासँग पनि कुरा के गर्यौँ भने पैसा उठाउन हामीलाई गाह्रो हुँदैन रहेछ, हामी थुप्रै पैसा पचासौँ लाख पैसा बजारमा छ, त्यो उठ्न गाह्रो हुँदो रहेछ। नगरपालिकाको स्रोतमा खानेपानीमा वा मालपोतमा वा के अरे व्यवसायिक करमा जोडेर उठाउनु होला भन्ने कुरा गरिएको छ।
छोटकरीमा हामी यसको जवाब नगरपालिकासँग लिनेछौँ हामी।
र
अर्को कुरा उहाँले समन्वय कुरा, हामी समन्वय गरिदिन्छौँ, हाम्रो टोलमा आउनुहोस्, हामी सहयोग गर्छौँ भन्दा नि आउनुहुन्न।
अनिवार्य हामीहरू पैसा उठाउने कुरा गरेका छौँ र हामी समन्वय गर्नलाई हामी प्रयत्नरत छौँ। टोल विकास संस्थाहरूलाई अघि तपाईँले जोड्दै हुन्थ्यो 5% पैसा दिने भन्ने सम्झौतामा चेम्बर राख्ने, पैसा उठाइदिने र त्यहाँको टोटल घरधुरीहरूको पैसालाई चाहिँ एक ठाउँमा सङ्कलन गरिदिने भन्ने कुरामा चाहिँ हामीले पैसा दिन्छौँ। अहिले पैसा हामी 5% पैसा दिन्छौँ।
कृपया
यदि त्यस्तो नगरेको खण्डमा चाहिँ हामीले दिएको छैन। कतिपय 5-6 वटा टोल विकास संस्थाहरूले अहिले पनि पैसा लिनुहुन्छ, बाँकी टोल विकास संस्थाहरूलाई त्यो शर्त, सम्झौताको शर्त पालना नभएका टोल विकास संस्थाहरूलाई हामीले दिएको छैन। र उहाँ भाइले राख्नुभएको गुनासो चाहिँ कस्तो भने फोहोर हामीले उठाउने नै हो होइन, हाम्रो सम्झौता नै फोहोर काहीँ तपाईँहरूले डम्प गरिदिनु पर्यो, त्यहाँबाट लगेर अर्को ठाउँमा काहीँ हामीहरू डम्प गर्छौँ। यसलाई प्रशोधन गर्न नपाएको कारणले फोहोरको मात्रा पनि बढिरहेको चाहिँ अनुभव भएको छ र अलिकति बानीको विकास पनि हुँदैछ। हिजो छिमेकीको घरमा वा घडेरीमा खाली थियो र त्यहाँ फाल्ने चलन थियो, अहिले ती घडेरीहरू घर बनेर पुरिँदै आए। अब चाहिँ फोहोरहरू निक्लिँदैछन्, रोडमा निक्लिँदैछन्, कम्तीमा आँगनबाट बाटोसम्म फालिँदैछ र फोहोरको मात्रा अत्यधिक बढेको कुरा चाहिँ हामीलाई अनुभव भइरहेको छ।
हस्, म छोटकरीमा प्रमुख प्रशासक गरेको छु। पैसा तिरेन भने नीति, म आउँछु यहाँसँग, नीति निर्माण गर्ने यहाँहरू ठिक पार्दैन त यहाँहरूले हो, उहाँहरूले किन सहयोग गर्नु भएको छैन? लिस्टै आइसकेको छ।
निश्चय पनि नगरपालिकाले नीति निर्धारण गरेर अब चाहिँ शुल्क निर्धारण गर्ने हो। शुल्क निर्धारण गर्ने कुरामा नगरपालिकाले अब स्रोतमै फोहोरको लागि चाहिँ पैसा तोकिदिएर कम्तीमा एकीकृत रूपमा चाहिँ त्यसलाई निर्धारण गरेर राखिदिनुपर्छ कि भन्ने विषय पनि छलफल भइरहेको छ। त्यो कार्यपालिकाले यो विषयमा निर्णय गर्छ। त्यो भएपछि अनि कसले कहाँ तिर्ने कहाँ नतिर्ने भन्ने कुरा भन्दा पनि त्यो चाहिँ प्रति परिवार अथवा व्यक्तिको घरको हिसाबले मात्रै हामीले शुल्क निर्धारण गर्छौँ। किनभने नगरपालिकामा हिजो 4 वर्ष अगाडि बस्दाखेरि लगभग लगभग 50,000 जनसङ्ख्या थियो भने अहिले हेर्ने भने उपमहानगरपालिका भयो 2 लाखभन्दा बढीको हाराहारी।
अहिले के भयो भने एउटा घरले तिर्ने अर्कोले नतिर्दा पनि हुने भयो, नतिर्नेलाई त कारवाही गरिदिनु पऱ्यो नि त यहाँहरूले।
निश्चय पनि हो। अब शुल्क अघि उहाँले पनि भन्नुभयो, कारवाही गर्ने भन्दा पनि यो शुल्क चाहिँ अवेरनेसै गरेर मैले तिर्नुपर्छ भन्ने दायित्वबोध गर्ने हो। फोहोर मैले बनाएको छु, मैले बनाएको फोहोर बाबतमा मैले पैसा तिर्नुपर्छ भन्ने दायित्वबोध भयो भने त्यसबाट सहज हुन्छ। होइन, हामीले चाहिँ जरिमाना नै गर्ने, तैँले चाहिँ अनिवार्य रूपमा चाहिँ यो फोहोरको चाहिँ शुल्क बाबतको जरिमाना तिर्नुपर्छ भन्ने भन्दा पनि त्यो कुर्सी पावर भन्दा पनि कम्तीमा एक खालको चाहिँ ओनरसिप सिर्जना गरेर आफैले चाहिँ त्यसको पैसा तिर्न सक्ने बानीको विकास गर्नुपर्छ। र अर्को चाहिँ नगरपालिकाले अब तुरुन्तै पनि के पनि गर्दैछ भने बोर्डबाट एउटा निर्णय गरेर समग्र रूपमा प्रति घर परिवारको कसरी चाहिँ फोहोर व्यवस्थापनको लागि कति शुल्क निर्धारण गरिदिने, त्यो शुल्क निर्धारण गरिदियो भने चाहिँ त्यसमा एकरूपता हुन्छ।
हस्, हामी अन्तिममा एकजना सहभागी हुनुहुन्छ, कृपया।
म त अलिक ढिलो पनि आएँ होइन। सबभन्दा सर्वप्रथम त इन्भाइरो केयरले यो फोहोर व्यवस्थापन गर्नलाई कुन प्रक्रियागत ठेक्का लियो अथवा के भयो, पहिलो प्रश्न। र दोस्रो प्रश्न, उठाउने जो जो मान्छेहरू उठाउन आएका हुन्छन् उनीहरूले पहिलो साल 40 रुपियाँ, त्यस पछाडि 60 रुपियाँ, त्यस पछाडि 100 रुपियाँ, यो कहाँबाट निर्णय भएर यसरी बढ्यो, यसको जानकारी गराइ पाउँ, त्यति नै।
हस्, यो कुराको उत्तर अघि पनि एक भएको थियो, यो ठेक्का कसरी भयो भन्ने कुन प्रक्रियाबाट, रेटको विषयमा अघि पनि कुरा भइसकेको छ। अघि उहाँले एकजना साथीले भन्नुभएको थियो रेट लिस्ट दिएर पठाउँदाखेरि के हुन्थ्यो, छाप लागेको आधिकारिक लिस्ट दियो भने चाहिँ म ठगिएँ भनेर थाहा पाउँदिनँ भनेर।
धन्यवाद। हामी त्यो गर्न सक्छौँ। जस्तो अहिले कस्तो भयो भने यो त 5औं वर्षमा छौँ, अब हामीसँग 6 महिना बाँकी छ। हामी 5 वर्षदेखि त्यही काम गरिरहेछौँ। हामीले रेट लिस्ट गाउँमा टोलमा, त्यतिखेर त टोल विकास संस्थाहरू थिए, टोल विकास संस्थाहरूलाई सबै ठाउँमा हामीले दिएको छौँ। अब यहाँ सन्दर्भले त्यो पुगेको छैन भने हामी दिन्छौँ होइन। अब एक एकवटा लिस्ट प्रत्येक घरलाई जहाँ कन्फ्युजन हुन्छ त्यहाँ दिने हो,
पैसा उठाउन आउने मान्छेले त्यहाँ त भइहाल्यो नि, हेर्नुहुन्छ आफ्नो अनुसार दिनुहुन्छ।
हुन्छ। त्यो त हामी पैसा उठाउन मान्छेलाई त्यो रेट लिस्ट दिएरै पठाएका हुन्छौँ।
समयको अन्तिम अन्तिम आइसकेको छु।
हस्, धन्यवाद। म कुमारी नेउपाने, वडा नम्बर 9 को महिला सदस्य, जनप्रतिनिधि। म के भन्न चाहन्छु भने यस वडा नम्बर 9 मा बस पार्क पनि यही छ, महिनामा 8वटा हटिया लाग्ने ठाउँ पनि यही छ, स्वास्थ्य संस्था पनि यही छ, खोला पनि यही छ र यसको उठेको जुन फोहोरहरू छ त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। यो फोहोर भनेको हिजो आज भोलि यो कहिले निरन्तर चलिरहने हो, यो कहिले पनि सिद्धिने कुरा होइन। यसलाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ? एउटा वडा नम्बर 9लाई चाहिँ छुट्टै किसिमको हामी नगरपालिका, इन्भाइरो केयर र हामी सबै बसेर यसलाई छुट्टै किसिमको नियमहरू बनाएर, अब यदि मान्दैनन्, हामीमा चेतना छैन, होइन चेतना छ, घर बढार्नुपर्छ भन्ने छ, आँगन बढार्नुपर्छ भन्ने छ, त्यो फोहोर लगेर बाटोमा फ्याल्नुपर्छ भन्ने हामीमा त्यस्ता किसिमका जागरणहरू हामीमा आइरहेको छ यहाँ। त्यसै कारणले हामीलाईमा सबै कुराको ज्ञान छ, तथापि पनि हामीले त्यसलाई समन्वय गर्न सकेका छैनौँ। र म नगरपालिकाको कार्यकारिणी अधिकृत पनि आउनुभएको छ, त्यसको जिम्मेवारी व्यक्ति म पनि हो र इन्भाइरो केयर लगायत अन्य सङ्घ संस्थाहरूलाई पनि वार्ड नम्बर 9लाई चाहिँ अलि विशेष किसिमको कार्यक्रम बनाएर यसमा दण्ड जरिमाना लगाएर मानिसलाई चाहिँ अलिकति सचेतना गराउनुपर्छ भन्ने चाहिँ म यहाँ राख्न चाहन्छु।
हस्, सूर्य सर अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हाम्रो इन्भाइरो केयरको प्रतिनिधि कृष्णजीले भन्नुभयो हाम्रो साझेदार संस्था हो। साझेदार संस्था भनिराख्दाखेरि हजुरहरूको एक्टिभिटी अथवा तपाईँहरूले जनतासँग नगरपालिका र इन्भाइरो केयर चाहिँ साझेदार भएछ, तर जनतासँग चाहिँ साझेदार हुन नसकेको स्थिति छ यहाँ अहिले। तपाईँहरूले जनतासँग साझेदार हुन कसरी जानुपर्छ त्यो तपाईँहरूले एउटा नियम अथवा प्रक्रिया बनाएर जान सक्नुहुन्छ।
हस्, सुझावको रूपमा।
म त्यो एउटा सुझावको रूपमा।
हस्, यहाँलाई धन्यवाद। अन्तिममा हामी समयको अन्तिममा छौँ, हामी छोटो समयले हामीलाई रोक्यौँ।
नमस्कार। सर्वप्रथम त म सप्तकोशीलाई धन्यवाद दिन चाहन्छु। सायद सप्तकोशी नभएको भए इन्भाइरो तथा हाम्रा नगरपालिकाका प्रतिनिधिहरू अथवा क्लिनिक के क्लिनिकहरू के भन्ने पदाधिकारीहरू यहाँ आउने नै थिएन होला। सप्तकोशीले यो राखेकोमा साह्रै खुसी लाग्यो। पहिला कुरा मलाई के भन्नु मन लागेको छ भने, अघि एकजना कसले भन्दै हुन्थ्यो दोकानबाट धुलो बढाएर ल्याउँछ त्यहाँ जम्मा गर्छ, त्यो दोकानमा धुलो कहाँबाट गयो त? दोकानमा धुलो त उत्पादन हुँदैन। धुलो आउने भनेको बाटोबाट, त्यो बाटोमा धुलो कहाँबाट आयो त? हामी अरू त केही जान्दैनौँ। यो इटहरीको चोक वरिपरि पनि त्यसलाई त एउटा धुलो तान्ने मेसिन लगाएर त धुलो तानेर सफा गर्न सकिन्न। दोस्रो कुरा, अब हामी चाहे इन्भाइरोलाई भनौँ चाहे नगरपालिकालाई भनौँ, हामी के छौँ भने नि जनतासँग हाम्रो समन्वय हुँदैन पैसा बढाउँदा पनि। अब तपाईँ कृष्ण सर हुनुहुन्छ, उहाँसँग मेरो भेट भइ नै रहन्छ, पहिला यहाँ आउँदा पनि हामी सहकार्य भएकै हो। तर टोल विकासमा चाहिँ तपाईँले 4-5 जनालाई मात्रै हामीले पैसा दिइरहेको छौँ भन्नुहुन्छ, हामीसँग सहकार्य खोइ। म टोल विकासको उपाध्यक्ष पनि हो। हामी यहाँ 3टा टोल विकास छौँ, एकता, जुट विकास, स्वागत। स्वागतको भद्र थापा दिदी, ज्ञानप्रसाद दाई, यहाँ अहिले हाम्रो शिवरामजी प्लस म। अब म के भन्न चाहन्छु भने यो जुन टेङ्रा खोलाको पुल छ नि, त्यो पुल जिगज्याग, एक्सिडेन्ट भएर मान्छे मर्ला भन्ने टेन्सन। हेर्नुहोस्, त्यहाँ चाहिँ ल्याएर धुलो थुपारिदिएको छ। गाडी हिँड्दाखेरि त्यहाँनिर त लाग्छ कि एकदम त्यहाँ बम पड्केर कुहिरो मण्डल भए जस्तो। अनि त्यहाँ के सेउतीको गिटी पाउँदैन, सेउतीको मिसिटी ल्याएर हाल्नुपर्ने होइन र? त धुलो ल्याउँछ कसले? टिप्पर चल्नेले, ट्र्याक्टरले। मेन बोक्ने धुलो भनेको टिप्पर र ट्र्याक्टर हो। अब अर्को कुरा, यो हामीलाई यो जुट विकास यो हटिया लाइनलाई कुन क्याटेगोरीमा राख्नु भएको छ नगरपालिकाले? त्यो आइतबारेतिर चोकतिर चाहिँ यसो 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 बढाएर जस्तो गर्छ, धुलोको त फेरि जहीँको तहीँ छ। त्यो उठाउने त धुलो हो नि त, त्यो कागज त जसले पनि टिपेर लान्छ, त्यो कागज बिक्री हुन्छ, प्लास्टिक बिक्री हुन्छ, तर त्यो धुलो सफा गर्ने मेलो चाहिँ के छ?
हस्
धेरै पर्दैन। टेङ्रा खोला प्लस विराट बस स्ट्यान्ड, यता पश्चिम टेम्पो स्ट्यान्ड, त्यो एरियामा त कमसेकम सफा गरौँ न। हामी टोल टोलमा चाहिँ आएर 40, 60, 80, 100 भन्नु उठाउने, नगरपालिका 4जना मान्छे बसेर निर्णय गर्छन् होइन? हाम्रो आफ्नो गाउँ त हामी सफा गरिहाल्छौँ नि, तपाईँलाई आउनै पर्दैन, चाहिँदैन तपाईँको ट्र्याक्टर।
हस्, यहाँलाई धेरै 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 धन्यवाद।
तर त्यो चोकलाई त कमसेकम सफा गरौँ, त्यो धुलो उठाउँ, अनि बढाइदिइराखेको देख्छौँ, पैसा चाहिँ हामीबाट उठाएर लान्छ। अनि हामी चाहिँ के बाहिर गाउँमा छौँ हामी, हामीतिर चाहिँ किन बढाउन आउँदैन?
हस् हस्, यहाँ धेरै धन्यवाद। यो समन्वयको कुरा धेरै आयो, समन्वय गर्ने काम यहाँहरूले पनि गर्नु पर्ला, कसरी अब समन्वय हुन्छ?
वास्तवमा अघि पनि कुरा उठ्यो, हामी चाहिँ पिपिपी मोडल भन्यो, उहाँले उठाए जस्तो अब पिपिपी 3P होइन, अब 4P मा जानुपर्छ। पब्लिक भयो, प्राइभेट भयो र चाहिँ सिटिजनहरूको सहभागिताबाट गयो भने बल्ल चाहिँ यो हाम्रो यो पब्लिक र प्राइभेटको पार्टनरसिपमा नागरिकको सहभागिता हुन्छ। त्यस कारणले इन्भाइरो केयर होस् अथवा अन्य कुनै केयर होस्, अब जाने भनेको सरकार एक्लैले यी सबै कामहरू गर्न सक्दैन। र एउटा म के अनुरोध गरौँ भने, एउटा विद्वानले लेख्नु भएको थियो, सरकारले सबै ठाउँ देख्न सक्छ तर सबै ठाउँ टेक्न सक्दैन, र टेक्नको लागि चाहिँ अरू खुट्टाहरू पनि चाहिन्छ। त्यो भएको हुनाले हामीले हातेमालो गरेर सबैको जोइन्टली नागरिक समाजसँगको सहकार्य, निजी क्षेत्रसँगको सहकार्य, प्राइभेट सेक्टरको सहकार्यबाट अगाडि जान सक्यो भने यो अभियानलाई अगाडि बढाउन सकिन्छ।
नागरिक त तयार हुन्छ, हातेमालो गर्न तयार हुन्छ, उहाँहरूले भन्छ हाम्रो फोहोर हामी उठाउँछौँ भनेर, तर त्यो कार्यक्रम त यहाँले ल्याइदिनु पऱ्यो नि त।
एक्ज्याक्टली यहाँहरू जस्तै अभियन्ताहरू हो। यो अभियन्ताहरूले चाहिँ प्रत्येक घर घरमा टोल टोलमा पुर्याएर यसलाई चाहिँ साकार रूपमा बनाइदिनुपर्छ। वास्तवमा कुरा गर्न सजिलो हुन्छ, काम गर्न असाध्यै जटिल हुँदो रहेछ। म पनि यही अभियानमा काम गरेकै मान्छे हो, लामो समय काम गरेको। भनेपछि यो सचेतना चाहिँ हामी सबैसँग छैन। त्यस कारणले हामीले यो अभियानलाई वास्तवमा एउटा खुसी लागेको छ, clean Itahari, make Itahari clean भन्ने जुन यो अभियान छ, यो अभियानतामा म उहाँहरूलाई सल्युट गर्छु। वास्तवमै यसरी सामाजिक कार्यमा र फोहोर जस्तो जटिल र असाध्यै व्यवस्थापन गर्न चुनौतीपूर्ण कार्यमा यहाँहरू लाग्नु भएको छ। म अहिले इटहरीको प्रमुख कार्यकारीको हैसियतले पनि ईटहरी उपमहानगरपालिका यो अभियानमा सधैँ अगाडि रहनेछ र रहि पनि रहनेछ र संस्थागत रूपमा हामी अगाडि बढ्नेछौँ र सहकार्य सबैसँग सहकार्य हुन्छ। नागरिक समाज, निजी क्षेत्र र विभिन्न यस अभियानमा काम गर्ने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर एउटा हाम्रो इन्टिग्रेटेड एप्रोच बनाऊ र इटहरीलाई एक वर्षभित्र चाहिँ कम्तीमा सडकमा भएको धुलो, सडकमा फालिएका प्लास्टिकहरू, सडकमा फालिएका कागजका टुक्राहरू र हामीले प्रयोग गर्ने प्लास्टिक झोलाहरूलाई निरुत्साहित गरेर वास्तवमै भावनामा होइन इटहरीलाई चाहिँ क्लिन र सफा बनाउन सकिन्छ। यो अभियानमा यहाँहरू लाग्नु भएको छ, मैले अघि पनि सुने।
यहाँलाई समयको पाबन्दीले मैले रोकेँ। निर्मला चौधरीज्यू, समन्वयको कुरा भइरहेछ, अब कसरी समन्वय गर्न सकिन्छ होला?
हामी जो सामाजिक अभियन्ताहरू छौँ यो ईटहरी उपमहानगरपालिकाभित्र विभिन्न सङ्घ संस्था लगायत सबैले मिडिएटरको भूमिका स्थानीय सरकार र अहिले साझेदार संस्था जो हुनुहुन्छ उहाँहरूको माझ के अरे मिडिएटरको भूमिका हामी सधैँ निर्वाह गर्नेछौँ र सधैँ हामी यसरी नै हाम्रो अभियानलाई निरन्तर राख्नेछौँ र यो निरन्तर चलिरहने यहाँहरूलाई जानकारी पनि गराउँछौँ र कहिलेकाहीँ केआइसीका बारेमा चाहिने नचाहिने कुराहरू पनि उठ्ने गर्छन् र केआइसी एक यस्तो संस्था हो, यहाँ पद छैन, पैसा छैन, हामी सबै समान पदमा छौँ र हामी यो चाहिँ पैसाविहीन चाहिँ रूपमा कहिले पनि हामी खर्चका कुराहरूलाई ल्याउँदैनौँ र कसैसँग उठाउँदैनौँ। हामीले जे गर्न सक्छौँ हाम्रो हैसियतले, क्षमताले, हाम्रो समयले भ्याएसम्म हामी सदैव नगरपालिका त नभनौँ स्थानीय सरकारको साथमा हामी सधैँ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र साझेदार संस्थाको लागि पनि हामी यत्तिकै चाहिँ सहभागिता सधैँभरि साथ र सहयोग दिने हामी बाचा गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
नागरिकहरू चाहिँ हातेमालो गर्न पनि तयार हुनुहुन्छ।
होइन, यो फोहोर मैला व्यवस्थापनको कुरामा मात्रै होइन, सबै क्षेत्रमा हातेमालो हुन जरुरी छ।
सबभन्दा समस्या चाहिँ गुनासो चाहिँ हातेमालो नभएकै कारणले भइरहेछ।
हातेमालो बेगरको त कार्यक्रम हुँदै हुँदैन, किनभने यो जनतासँग जोडिएको फोहोर मैलाको विषय भएको हुँदा यसमा हातेमालो गर्न अवश्य जरुरी छ। कतिपय सन्दर्भमा टोल विकास संस्थाहरूसँग हामीले गर्ने हातेमालोको कमी भएको छ भने आगामी दिनमा यसलाई सच्याएर लानुपर्छ। र जहाँसम्म चोकको भुइँको फोहोर उठेन, धुलो उठेन भन्ने कुरा चाहिँ कस्तो रहेछ भने हामीले पानीले दमकलले लगेर पानीले पखालेर समेत सफा गर्दा त्यो दैनिक रूपमा एक ट्र्याक्टर दुई ट्र्याक्टर जति फोहोर यो ट्र्याक्टरले बोकेको बालुवा चाहिँ झर्दो रहेछ। मेयरसँग पनि कुरा भएको छ, उपमेयरसँग पनि, यसलाई ट्र्याक्टरलाई चाहिँ बाइपास गरौँ, नभए इटहरीको धुलो चाहिँ कहिल्यै सफा नहुने भयो भन्ने कुरा गरेको छ। कार्यकारी सर पनि हुनुहुन्छ। त्यसको वैकल्पिक उपाय के हो त ट्र्याक्टरले धुलो नझार्ने भन्ने कुरा गरेन भने इटहरी चोकको धुलो चाहिँ कहिल्यै पनि नउठ्ने रहेछ भन्ने कुरा देखियो। हामीले पटक पटक उठायौँ, अस्ति मात्रै यो पानी पर्नुभन्दा अगाडि उठाइसकेको फेरि भरिसक्यो।
यहाँसँग धेरै खास गरी समन्वयको कुरा गर्नुहुन्छ, अब समन्वयको योजना कसरी ल्याउनुहुन्छ, के के काम गर्नुहुन्छ भन्नु?
होइन, हामी अब समन्वयको हिसाबले त हिजोसम्म हामीले टोल विकास संस्थाहरूमा बसेरै कुरा गर्थ्यौँ। भलै अघि दाइले भने जस्तो यो टोलका कतिपय टोल विकास संस्थाहरू हुनुहुन्छ, पैसा उठाउने कुरा, फोहोर उठाउने कुरा र ट्र्याक्टरको रुटिङको कुरामा हामी बसेर कुरा गर्न जतिखेर पनि सक्छौँ। हामी यहाँहरूको आमन्त्रणमा जतिखेर पनि आएर त्यसमा समन्वय गर्न सक्छौँ।
हस्
र बाँकी रहेका फोहोरसँग जोडिएका विभिन्न सङ्घ संस्था हुनुहुन्छ जसले इटहरीलाई राम्रो बनाउने कुरामा लागि पर्नु भएको छ, भोलिन्टियर सर्भिस हो, त्यो चिजलाई पनि कसरी समन्वय गर्ने, जोड्ने भन्ने कुरामा हामी पनि लाग्छौँ। र यो फोहोर मैला व्यवस्थापनको कुरा इन्भारोको कुरा मात्रै होइन, यसको त अब 6 महिना बाँकी छ, बाँकी त हामी सकिन्छौँ, अर्को ठाउँमा काम गरौँला, तर इटहरीको फोहोर व्यवस्थापनलाई कुनै न कुनै ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैमा जागरण ल्याउन जरुरी छ भन्ने मेरो पनि ठम्याइ हो।
हस्, आज भने कार्यक्रमको समय सकिएको छ। आज हामीले इटहरीको फोहोर व्यवस्थापनका समस्या र चुनौतीका विषयमा बहस गऱ्यौँ। बहसका लागि हुन्थ्यो ईटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पीताम्बर अधिकारी, इन्भाइरो केयरका व्यवस्थापक कृष्ण भट्टराई र किप ईटहरी क्लिनका अभियन्ता निर्मला चौधरी। यस्तै गरी इटहरीको जुट विकास टोल विकास संस्थाको हलमा रेकर्ड भइरहेको कार्यक्रममा 30 भन्दा बढी सहभागी हुन्थ्यो। यहाँहरू सबैलाई सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमका बारेमा केही भन्न मन छ भने Saptakoshi FM post box number 123 इटहरीमा पत्रचार गर्न सक्नुहुन्छ। यसै गरी 025 580 266 र 025 580 277मा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई भने कार्यक्रमबाट सहकर्मी साथीहरू अर्जुन सुवेदी, लीला आले मगरसहित सुमन पुरी बिदा चाहन्छु। नमस्कार।